दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म घनश्याम केसी। यस श्री भुवनेश्वरी माध्यमिक विद्यालय, शारदा नगरपालिका वार्ड नम्बर 9 सुनचौरको स्कुलमा धेरै राजनीतिक चलिरहेको छ भन्ने खबर पाइसकेपछि अहिले चाहिँ धेरै यस स्कुलमा चाहिँ धेरै राजनीतिक भइरहेको छ भन्ने खबर सुनेपछि यहाँका बालबच्चाले राम्रोसँग पढ्न लेख्न पाएका छैनन् भनिसकेपछि आज म प्रत्यक्ष यस स्कुलमा के रहेछ होइन, यहाँको स्कुलको के रहेछ स्थिति, यहाँका बालबच्चाहरूले कसरी पढाइराख्नु भएको छ यहाँ सरहरूले होइन, यहाँ स्कुलमा कतिजनाहरू टिचरहरू हुनुहुन्छ, एउटा मावि स्कुल जस्तो ठाउँमा चाहिँ राजनीतिक चलिरहेको छ भन्ने खबर सुन्दाखेरि साह्रै दुःख लागिरहेको छ। आज म प्रत्यक्ष यस यहाँ रिपोर्टिङ गर्न आइरहेको छु। रिपोर्टिङ गर्न आउँदै गर्दाखेरि यहाँ म जहाँ एउटा आरोप छ, जहाँ सामाजिक सञ्जालमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, धेरै आरोपहरू लागिरहेको छ, जहाँ हेड सरले हिनामिना गरेको भन्ने कुरा छ अनि अरू धेरै कुरा छ यहाँ। म खासमा आज यस स्कुलमा सबैलाई एकै ठाउँमा राखेर कुरा गर्ने भन्ने सोचिरहेको छु। थाहा छैन उहाँहरूले मान्नुहुन्छ या मान्नुहुन्न। र आज म यस स्कुलकोमा प्रत्यक्ष आइरहेको छु। यहाँ स्कुलमा यहाँको गतिविधि हेर्नेछु, यहाँ के भइरहेको छ र यहाँ विद्यार्थीहरूले कसरी कतिको पढाइराख्नु भएको छ, विद्यार्थी यस स्कुलमा कतिवटा टिचरहरू छन्, यसको बारेमा म थोरै बहस गर्नेछु उहाँहरूसँग। पक्कै पनि तपाईँहरू, मैले आज पहिलोचोटि यस स्कुलमा चाहिँ आफ्नो बकाइदा साथ प्रमाणपत्रसहित मैले चाहिँ यहाँ रिपोर्टिङ गर्न आएको छु। यदि कसैले पहिला धेरै मलाई चाहिँ आफ्नो के नै रिपोर्टिङ गर्नलाई एक डर तरास हुन्थ्यो, अहिले चाहिँ आफ्नो बकाइदा साथ मैले आज रिपोर्टिङ गर्न यस स्कुलमा प्रत्यक्ष आएको छु। र म अब जान चाहन्छु त्यहाँ स्कुलतिर, स्कुलको अवस्था के छ, त्यस स्कुलभित्र कतिवटा टिचरहरू छन्, म आज उहाँसँग प्रत्यक्ष कुराकानी गर्न चाहन्छु। म अब यस स्कुलको भित्र जान चाहन्छु। म आज यहाँ प्रत्यक्ष रिपोर्टिङ गर्नको लागि यस स्कुलमा आएको छु। अब यहाँ स्कुलमा आएको छु, यस स्कुलमा के के भइरहेको छ भन्ने खबर पाइसकेपछि मैले आज यस स्कुलमा चाहिँ आफ्नो, यस स्कुलमा धेरै राजनीतिक चलिरहेको छ भन्ने खबर पाइसकेपछि एउटा यस स्कुलको बालबच्चाहरूको भविष्यको कुरा छ र यस स्कुलमा के भइरहेको छ र हरेक सरहरू यस स्कुलबाट अन्त गइरहेको अवस्था दृश्य गइरहेका छन् र खासमा यहाँ के हुँदैछ यस स्कुलमा, यहाँका विद्यार्थीहरूले कतिको पढाइराख्नु भएको छ भन्ने कुरा चाहिँ म आज प्रत्यक्ष यस स्कुलमा रिपोर्टिङ गर्न आएको छु। म चाहिँ यस स्कुलमा सोचिरहेको छु, मैले आज यस स्कुलका प्रधानाध्यापक र यहाँको स्कुलसँग म केही कुराकानी गर्ने सोचिरहेको छु। अब उहाँले मान्नुहुन्छ मान्नुहुन्न थाहा छैन, म हेर्न बाँकी नै छ। र साह्रै साह्रै दुःख लाग्छ यस स्कुलमा यसरी राजनीतिक चलिरहेको छ भन्ने कुरा सुन्दाखेरि। एउटा बालबच्चाको भविष्यको कुरा छ, हाम्रा बालबच्चाहरू यही स्कुलमा पढिरहेका छन् र एउटा तपाईँहरूले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ, एकदमै घिन लाग्दोहरू भइरहेको छ यस स्कुलमा। र सामाजिक सञ्जाल जताततै अहिले चाहिँ तातिरहेको छ। यस स्कुलमा किन यस्तो भइरहेको छ? एउटा मावि जस्तो स्कुलमा, एउटा मावि चलाउने, मावि चलेको स्कुलमा किन राजनीतिक भइरहेको छ भन्ने कुरा म विशेष गरी यहाँ कुराकानी गर्नेछु र यहाँ स्कुलको विद्यार्थीहरूलाई पनि सोध्नेछु यस स्कुलमा के कस्तो पढाइ भइरहेको छ। र एउटा अहिले लगतै धेरै सरहरू पनि यस ठाउँबाट चाहिँ गइरहेको छन् र एउटा मावि 10सम्म पढाउने स्कुलमा कतिवटा टिचरहरू यहाँ हुनुहुन्छ त? आज म प्रत्यक्ष यस स्कुलमा आएको छु र म यस स्कुलमा जहाँ अफिसतिर जान्छु, अफिसतिर उहाँ हेड सर, हाम्रो हेड सर हुनुहुन्छ या हुनुहुन्न, म उहाँसँग कुराकानी गर्ने भनिरहेको छु। आज म प्रत्यक्ष पहिलोचोटि चाहिँ यस स्कुलकोमा रिपोर्टिङ गर्न आइरहेको छु। यस रिपोर्टिङ गर्दै गर्दाखेरि कतिपयले यस स्कुलमा राजनीतिक चलिरहेको छ, राजनीतिक भइरहेको छ, आफ्नालाई घुसाउने उ गर्ने भनेर यस्तो चलिरहेको छ, यस्तो भइरहेको छ यस स्कुलमा। एउटा हामीले एउटा बालबच्चाको भविष्यको कुरा छ यस स्कुलमा। आज म प्रत्यक्ष यस श्री भुवनेश्वरी माध्यामिक बिधालय सुनचौरमा प्रत्यक्ष रिपोर्टिङ गर्न आइरहेको छु। र म यस स्कुलमा रिपोर्टिङ गर्न आउँदै गर्दाखेरि अब हेरौँ भित्र सरहरू हुन्छ। ल, यहाँ सरहरू चाहिँ आफ्नो आफ्नो क्लासमा जानुभएको छ, एउटा आफ्नो क्लासमा पढाउन जानुभएको छ। कतिको पढाइ भइरहेको छ, म उहाँसँग पनि थोरै कुराकानी गर्नु पर्ला। र यस स्कुलका हेड सर क्लासमै जानुभएको रहेछ, सबै सरहरू चाहिँ क्लासमा जानुभएको छ। म उहाँसँग अब प्रत्यक्ष म क्लासमा पनि जान चाहन्छु, कतिवटा क्लासमा कतिवटा टिचरहरू हुनुहुन्छ र यसको बारेमा थोरै बहस गर्नेछु। वास्तविक यस स्कुलमा किन यस्तो भइरहेको छ भन्ने कुरा पनि म कुराकानी गर्नेछु। र यहाँ चाहिँ ठिक छ, यहाँ चाहिँ हुनुहुन्न सरहरू, सरहरू आफ्नो आफ्नो क्लासमा जानुभएको छ। अब म उतातिर लाग्छु, स्कुलतिर, क्लासतिर लागिरहेको छु। क्लासमा कुन कुन कति कति क्लासमा के के पढिराखन् भन्ने कुरा चाहिँ मैले आज प्रत्यक्ष यस स्कुलमा रिपोर्टिङ गर्न आइरहेको छु। आज म यस स्कुलमा के भइरहेको छ भन्ने कुरा चाहिँ। मर्निङ मर्निङ, के छ तिमीहरूको, के पढाइ भइरहेछ अहिले? सरहरू कहाँ हुनुहुन्छ?
हेमन्त सर।
कमी सरहरू आउनु भएको छैन। अनि तिमीहरूको दिनमा कतिवटा विषय पढाइ हुन्छ?
सातवटा।
ल, 7वटा हुन्छ। कमी अहिले बस बस, सिट डाउन। अनि तिमीहरूको स्कुलमा सरहरू अहिले कतिजना हुनुहुन्छ अहिले चाहिँ? यस आजको दिनमा चाहिँ यहाँको मेनको फर्स्ट आउने विद्यार्थी क्लास 7, क्लास 7 कोमा असम्म सरहरू आउनु भएको छैन। तिमीहरू बिहान सर हुनुहुन्न, सरहरू हुनुहुन्न। तिमीहरूले चाहिँ अहिलेसम्म सरहरू कुनै पनि क्लासमा आउनु भएको छैन, आउनु भएको छैन है। के भन्छौ तिमीहरू, यस स्कुलमा तिमीहरूको भविष्य बन्छ जस्तो छ? छ कि छैन?
छैन।
ल ल, सरहरूले तिमीहरूलाई चाहिँ कतिको पढाउनुहुन्छ, कतिको पढाउनुहुन्छ? अहिलेसम्म कुनै सर आउनु भएको छैन है। कति बज्यो अहिले? 10:45 भइसक्यो, आउनु भएको छैन है। यो 7 क्लास होइन? ल ठिक छ। ल म 7 क्लासको उ गरिसकेपछि म अब फेरि पनि यता रिपोर्टिङ आज प्रत्यक्ष म कोठा कोठामा रिपोर्टिङ गर्नेछु यस स्कुलमा कति कति पढाइ भइरहेको छ भन्ने कुरा चाहिँ। कति क्लास हो यो? 2 क्लास। सर आउनु भएको छैन?
छैन। आफैले गर्नु है। अहिले आउनु त म काटिदिन्छु।
यति केही कुराकानी गरौँ है म्याडम, केही कुराकानी गरौँ है।
मसँग त के कुराकानी गर्नुहुन्छ र?
यस स्कुलमा तपाईँको अहिले चाहिँ टिचरहरू कतिजना हुनुहुन्छ? तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम प्रतिमा बस्नेत।
प्रतिमा बस्नेत।
हजुर।
कति क्लासमा पढाउँदै हुनुहुन्छ तपाईँ?
म 2 क्लास।
तपाईँ कति वर्ष भयो पढाउनु लागेको?
हजुर।
कति वर्ष भयो तपाईँ पढाउनु?
पढाउनु लागेको त 8 महिना भयो।
8 महिना भयो। यो कक्षा कतिको भन्नुभयो? कक्षा 2 को। कक्षा 2 को विद्यार्थी जम्मा यति 4 जना हुन्?
5जना, 6जना हुन्, एकजना आउनुभएको छैन।
एकजना आउनु भएको छैन। अहिलेसम्म टिचरहरू कतिजना हुनुहुन्छ तपाईँ?
टिचरहरू त अहिलेसम्म कतिजना हुनुहुन्छ?
आज मात्रै कतिजना हुनुहुन्छ? आज मात्रै?
आज 4,
आज मात्रै कतिजना हुनुहुन्छ?
7-8 जना छन्।
7-8 जना हुनुहुन्छ। 7-8 जना स्कुलमा हुनुहुन्छ। अहिले चाहिँ 10सम्म चाहिँ स्कुल सञ्चालन भइरहेको छ है।
9जना।
9 जना हुनुहुन्छ। ठिक छ, त्यसको लागि धन्यवाद तपाईँलाई। हेलो, चाहिँ पसिसक्यो। 2जनामा चाहिँ एकजना मिसले पढाउँदै हुनुहुन्छ। उहाँ जम्मा 5 जनाको स्कुल विद्यार्थीहरू छन्। म खासमा 10 को 9 को विद्यार्थीसँग केही कुराकानी गर्ने सोचिरहेको छु। उहाँहरू कहाँ हुनुहुन्छ? यस स्कुलमा आज प्रत्यक्ष रिपोर्टिङ गर्न आइरहेको छु र यस स्कुलमा अहिले चाहिँ धेरै सामाजिक सञ्जालमा धेरै चर्चाको विषय बनेको छ। आज म प्रत्यक्ष यस स्कुलमा सबै कुराकानी गर्नु चाहन्छु। म यहाँ म विशेष मेरो आज यस स्कुल यो कति क्लास? 8 क्लास होइन, 9। म यस 9 क्लासमा। नमस्ते सर, आउन सक्छु म? मर्निङ। के छ, आराम हुनुहुन्छ? Sit down. के भइरहेको तिम्रो पढाइ जोस भइरहेछ? भइरहेछ। अनि सरहरूले पढाइरहनु भएको छ?
अनि यस स्कुलमा कति क्लासको यो? 9 क्लास। कतिजना विद्यार्थी हुनुहुन्छ तपाईँहरू? 37 जना। यस स्कुलमा टिचरहरू कतिजना हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ 11, 9, 10 जना हुनुहुन्छ।
10 जना। 10 जना माथि सबै स्कुलमै आउनु भएको छ?
आउनु भएको छ।
सबै आउनु भएको छ। अनि तिमीहरूको पढाइ कस्तो भइरहेछ अहिलेसम्म? जे होस्, मैले धेरै अन्तरालपछि यस स्कुलमा धेरै विद्यार्थीको भविष्यको लागि यस स्कुलमा सरहरू धेरै सर हुनुभएको छ, धेरै जानु भएको छ भन्ने खबर सुन्दाखेरि म आज प्रत्यक्ष तिमीहरूसँग यस रिपोर्टिङ गर्न यस स्कुलमा आएको छु है। कतिजना सर यहाँबाट सर आउनु जानु भएको छ? तिम्रो को कतिवटा विषय हुन्छ दिनमा चाहिँ?
सबै हुन्छ सर अहिले।
अहिले सबै हुन्छ। तिम्रो यस स्कुलबाट सन्तुष्टि छौ सरहरूले पढाएको प्रति?
छौ सर।
छौ है? त्यस्तो समस्या केही छ? छैन।
समस्या छ भने भन्नु पर्यो, नलुकाएर।
समस्या चाहिँ छैन? छैन है।
अहिलेसम्म त छैन सर, अहिलेसम्म त सबै विषय पढाइ भइरहेको,
टिचरको कमी छ। हो,
पढाइ भइरहेको छ।
अब केले पढाउनु पर्ने, टिचर हुनुपर्ने नपर्ने के हो सोध भन्नु पर्यो।
अब हुन्छ हुँदैन थाहा भएन।
जस म अब यतातिर कुरा गर्न चाहन्छु नानीसँग। के छ तिम्रो पढाइ कस्तो भइरहेछ अहिले चाहिँ? ठिक भइरहेछ। तिम्रो सन्तुष्टि छौ? मैले केही दिन अगाडि यस स्कुलमा धेरै एउटा धेरै राजनीतिक चलिरहेको छ भन्ने खबर सुन्दाखेरि एउटा आफ्नो बालबच्चाको लागि भविष्यको लागि के केही पहल गरौँ भनेर यस स्कुलमा प्रत्यक्ष रिपोर्टिङ गर्न आएको छु होइन। तिमीहरूले चाहिँ जस्ताको तस्तै यस स्कुलमा के भइरहेको छ, तिमीहरूको पढाइ कतिको भइरहेको छ होइन, के भएको छ त्यो जस्ताको तस्तै भन। किनभने चाहिँ तिमीहरूको भविष्यको कुरा छ, तिमीहरू भविष्यको कुरा छ। यदि तिमीहरूले यस स्कुलमा राम्रोसँग पढाइ लेखाइ भएन भनेपछि तिमीहरूलाई नै घाटा हुने पछि। किनभने चाहिँ म जनखबर राष्ट्रिय मिडियाबाट यस स्कुलमा आज रिपोर्टिङ गर्न आएको छु तिमीहरूको माझ। तिमीहरूको यहाँ स्कुलको के भइरहेको छ, तिमीहरूको भविष्यको कुरा के छ, यहाँ सरहरूले कतिको पढाइरहनु भएको छ भन्ने कुरा मैले आज तिमीहरूसँग यहाँ रिपोर्टिङ गर्न आएको छु। तिमीहरू सन्तुष्टि छौ सरहरूप्रति? सन्तुष्टि छौ? पढाइ जे होस् भइरहेको छ। दिनमा कतिवटा विषय हुन्छ पढाइ? 7वटा हुन्छ, रेगुलर हुन्छ। साइन्स कसले पढाउँछ? कसले?
हो, विषय हो।
गणित कसले पढाउँछ? मोहन सरले। इङ्ग्लिस कसले पढाउँछ? टिकाराम सरले। जे होस् तिम्रो सन्तुष्टि नै छौ। आउने दिनहरूमा तिमीहरूको स्कुलमा त्यस्तो केही खबर तिमीहरूले सुनेका छौ? हाम्रो तिमीहरूको यस स्कुलमा को को सरहरू बाहिर जानु भएको छ भन्ने कुरा थाहा छ तिमीहरूलाई? थाहा छैन? छ। त्यसको बारेमा के भन्न चाहन्छौ? कस्तो कस्तो तरिकाले यस स्कुलबाट सर भएको तिमीहरूलाई थाहा छ?
टिचरको कमी छ, हामीलाई पढाउन गाह्रो भयो।
ल अब ठिक छ, तिमीहरू सन्तुष्टि छौ है सबै? म सरसँग थोरै कुरा गर्न चाहन्छु। सर नमस्ते सर, के छ, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
जे होस् पढाइराख्नु भएको छ, केही डिस्टर्ब भएको छैन सर?
छैन छैन, एकदम ठिक छ।
छैन है?
यस्तो यसलाई बखत आउनुपर्छ, विद्यालयको यो वस्तुस्थिति हरेक कुराहरू बुझ्नलाई यस्ता पत्रकारहरू आउँदा ठिकै हुन्छ जस्तो लाग्छ।
हजुर। जे होस् मलाई एउटा यस स्कुलमा तपाईँलाई पनि थाहा नै होला सर होइन, धेरै पहिलेदेखि एउटा स्कुलमा राजनीतिक चलेको छ भन्ने खबर सुनेपछि म आज यस प्रत्यक्ष रिपोर्टिङ गराउन त्यसको स्कुलमा के रहेछ भन्ने कुरा आज म प्रत्यक्ष तपाईँहरूसँग भेटघाट गर्नको लागि आएको छु, कुराकानी गर्न लागि आएको छु। र यस स्कुलमा तपाईँहरू कतिजना हुनुहुन्छ टिचरहरू?
हामी 11 जना हो। अहिले हेमन्त सर चाहिँ कता जानुभयो भन्ने खबर आइरहेछ। 10 जना छौँ अहिले।
अहिले 10 जना हुनुहुन्छ। 10 जनाले चाहिँ मावि चलाउन भ्याउनुहुन्छ सर?
त्यो त अब मलाई त्यति जानकारी छैन होइन, मैले आफ्नो विषय पढाउने हो। अब त्यो मैले व्यवस्थापन मैले त्यसमा पनि मलाई त्यति जानकारी पनि हुन्न। पर लगायत अन्य सरकारवाला निकायहरूको भूमिका होला। मैले आफ्नो चाहिँ विषय पढाइरहेको छु। अब एक दुईवटा विषय अब सर गएको हुनाले खाली हुनसक्छ होइन, त्यसको व्यवस्था के भइरहेछ अब सरहरूलाई नै थाहा होला।
तपाईँलाई थाहा छैन।
थाहा छैन।
हस्, धन्यवाद। हजुरको नाम सर?
मेरो मनोज अधिकारी।
मनोज दाई। हस्, मैले सरसँग पनि कुराकानी गरेँ। ल सर, हस् हस्, thank you, ल धन्यवाद। र मैले क्लास 9 कोमा पनि रिपोर्टिङ गरिसकेँ। क्लास 9 मा पनि सरहरूले पढाउँदै हुनुहुन्छ। यसमा पनि जे होस् विद्यार्थीले सोध्दै गर्दाखेरि जे होस् आफू चाहिँ सन्तुष्टि छु भनेर भन्नुभएको छ। त्यस विद्यार्थीले जे होस् पढाइ चाहिँ भइरहेको छ भनेका छन्। र म प्रत्येक आज यस स्कुलमा किन यस्तो राजनीतिक चलिरहेको छ भन्ने खबर सुनेपछि आज म आएको छु। म अब कक्षा 10को स्कुलमा जान कोठामा जान्छु। म कक्षा 10 को स्कुलमा क्लासमा जाँदैछु। सर नमस्ते, आउनु मिल्छ? नमस्ते, सिट डाउन।
के छ तिम्रो पढाइ भइरहेको छ? कति क्लास यो? 10 क्लास। तिम्रो यस स्कुलमा सरहरूले जस पढाउँदै गर्दाखेरि तिम्रो सन्तुष्टि छौ? दिनमा कतिवटा विषय हुन्छ तिमीहरूको? कतिवटा? आज म यस स्कुलमा किन आएको तिमीहरूलाई थाहा छ? थाहा छैन? थाहा छैन। यस स्कुलमा धेरै तिमीहरूको एउटा 9-10 क्लासको भविष्यको कुरा छ हैन। यस स्कुलमा धेरै सरहरू यसबाट सर हुँदै जानु भएको छ। त्यस ठाउँमा तिमीहरूलाई चाहिँ पठन पाठन गराउने सरहरू यस स्कुलमा नभइसकेपछि तिमीहरूलाई धेरै भविष्यको लागि तिमीलाई गाह्रो हुन्छ भनेर आज म प्रत्यक्ष जनखबर मार्फत रिपोर्टिङ गर्न यस स्कुलमा आएको छु। म पहिलोचोटि यस स्कुलमा रिपोर्टिङ गर्दैछु हैन। मलाई धेरैको गुनासो आइसकेपछि यस स्कुलमा धेरै सरहरूले राम्रोसँग पढाउनु भएको छैन, स्कुलमा सरहरू अपुग हुनुहुन्छ भनेपछि मैले आज प्रत्यक्ष कस्तो रहेछ त यस स्कुलमा विद्यार्थी सन्तुष्टि छन् या छैनन् भन्नको लागि प्रत्यक्ष यस स्कुलमा म आज रिपोर्टिङ गर्न आएको छु। तिमीहरू चाहिँ तिमीहरूलाई इङ्ग्लिस चाहिँ कसले पढाउँछ? टिकाराम सरले। साइन्स कसले पढाउँछ? जे होस् तिमीहरूको पढाइ चाहिँ निरन्तर भइरहेको छ। आजसम्म सरहरू कतिजना हुनुहुन्छ यस स्कुलमा? आजको दिनमा कतिजना हुनुहुन्छ आउनु भएको छ? थाहा छ तिमीहरूलाई? आज मात्रै कति सर आउनु भएको छ? थाहा छैन तिमीहरूलाई। किनभने चाहिँ तिमीहरूको भविष्यको कुरा छ। किनभने 10 भनेको एसएलसी एससी हो। तिमीहरूले राम्रोसँग तिमीहरूलाई पठन पाठन गराउने सर यस स्कुलमा आउनु भएन भनेपछि तिमीहरूलाई चाहिँ एकदमै घाटा। किनभने चाहिँ तिमीहरूले जे छ तिमीहरूले पढाइ भएको छ भने पढाइ भएको छ, हामीहरूले एकदमै पढिरहेका छौँ, राम्रो पढाइ छ भनेर त्यो अनुसार तिमीहरूले चाहिँ जानकारी गराउनु पर्यो। यदि तिमीहरूलाई पढाइ भएको छैन, हाम्रो स्कुलमा सरहरू धेरै कतै जानु भएको छ, राम्रोसँग पढाइ हुँदैन भन्नेमा छौ या पढाइ धेरै भइरहेको छ भन्नेमा छौ? के छौ तिमीहरू? केमा सन्तुष्टि छ? ल भन त।
एकजना उठाउनु
ल ल म कसलाई उठाउँछु भनेपछि ल नानी उठ है। के छ स्कुलमा तिमी चाहिँ खुसी छौ?
नडराएर भन्नु, जे छ त्यही भन्नु।
खुसी छौ तिमी?
हजुर।
स्कुलमा पढाइ भइरहेछ?
भइरहेछ।
भइरहेछ, साथको साथ भइरहेछ।
पढाइ त भइरहेको छ, तर त्यो विषय पढाउने टिचरले पढाइ हुनु कि त्यही त हो
छैन, विज्ञान विषय छ।
के भन्ने हो?
गाह्रो।
विज्ञान विषय छ।
विज्ञान विषय पढाउने सर हुनुहुन्न?
हजुर।
हुनुहुन्न, स्कुलमा हुनुहुन्न, विज्ञान विषय पढाउने सर हुनुहुन्न।
हजुर। हजुर।
अनि अहिलेसम्म कसले पढाइरहेछ? खाली हो?
सुर सरले बोलाउनु, सुर सरले।
हजुर।
खाली हो नि?
अस्तिदेखि सर जानुभएको।
अस्तिदेखि सर जानुभयो, त्यही भएर पढाइ भएको छैन।
हजुर।
ल ल बस। ल म यतातिर केटा। अनि तिमीहरू के छ, सन्तुष्टि छौ तिमीहरू पनि? ल के छ स्कुलको बारेमा? तिमीहरूको साइन्स चाहिँ कसले पढाइरहेछ? साइन्सको बारेमा तिमीहरूलाई भविष्यको कुरा छ। यस स्कुलमा सरहरू जाँदै गर्दाखेरि तिमीहरूलाई केही गुनासो छ कि छैन? गुनासो छ। यो गुनासो छ भनेपछि तिमीहरू के भन्न चाहन्छौ? तिमीहरूलाई सर चाहियो अनिवार्य, हेमन्त सर नै चाहियो। तिमीहरू जस्तै अब हेमन्त सर यहाँबाट सर भई गइसकेपछि अब तिमीहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ अरू सर आउँदाखेरि कस्तो लाग्यो? अरू सरहरूले पनि पढाउन सक्नुहुन्छ होला, हेमन्त नै चाहियो। अनि अब सर यहाँबाट छोडेर गइसकेको मान्छे त स्कुलमा आउनुहुन्न होला, के कारणले जानुभयो खासमा तिमीहरूलाई थाहा छ? के रे के यस स्कुलमा सरहरू तिमीहरूलाई पढाउँदा पढाउँदै के कारणले यहाँबाट जानुभयो भनेर सोधिरहेको छु मैले, तिमीहरूलाई थाहा छ? थाहा छैन। ल ठिक छ। म सर नमस्ते, म तपाईँसँग थोरै कुरा गर्न चाहन्छु, केही दुःख मन भएन सर?
होइन, भन्नुहोस् के हो?
अनि यस स्कुलमा होइन कतिजना टिचर हुनुहुन्छ आजसम्म?
हामी खास 1 देखि 12 सम्म, सरी, 1 देखि चाहिँ 10 सम्म चलेको 12वटा टिचर हुनुपर्ने हो। हामी यो भर्खरै चलेको प्रस्तावित विद्यालय भएको कारणले गर्दा केही विद्यालय टिचरहरू निजी स्रोत र सबै फुलफिल दरबन्दीहरू छैन। माध्यमिक विद्यालयमा एकजना मात्रै शिक्षक सङ्घीय अनुदान कोठा र निमाविमा दुईवटा चाहिँ हामी एउटा पालिका दरबन्दी र एउटा चाहिँ राहत मात्रै छ। यो माथिल्लो निकायले चाहिँ यसलाई चाहिँ ध्यान पुर्याएर यस विद्यालयमा क्रमागत तरिकाले चाहिँ दिइरहनु भएको छ र अझै पनि टिचरहरू थप गर्नुहुनेछ भन्ने मेरो पूर्ण आशा र विश्वास पनि यहाँ राखेको छु।
जे होस् तपाईँहरू यस स्कुलमा चाहिँ 4जना टिचरहरूको आवश्यक छ। दरबन्दी यस स्कुलमा आएको चाहिँ अझ सरहरू यस स्कुलमा आइसक्नु भएको छैन होइन। यो चाहिँ जस्तै यो खोलेको त धेरै भयो होला सर होइन, यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? यो कस्तो, यो स्कुलमा के राजनीतिक चलेकै हो या मैले बाहिर सुन्दै गर्दाखेरि अहिले यस स्कुलमा भुवनेश्वरी माध्यमिक विद्यालयमा राजनीतिक चलिरहेको छ भन्ने खबर आइरहेको छ, यसकोमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो अब यो विद्यालयको सम्पूर्ण चाहिँ अब कुराहरू हामीले हेर्दै गर्दा अब त्यस्तो खास अब त्यो त अब यहाँको प्रशासक, अन्य यहाँको अभिभावक र यहाँको अन्य व्यक्तिहरूले चाहिँ उ गर्ने कुरा हो। म स्वयं आफ्नो चाहिँ विषयवस्तु र आफ्नो विषयलाई चाहिँ अगाडि बढाउने कुरामा म चाहिँ हर प्रयास गरिरहेको छु। विद्यालयको काममा मैले चाहिँ केही अझै कमी कमजोरीहरू भएपछि तपाईँहरू माझमा सुधार्ने चाहिँ अवसर दिनुहुनेछ र म अगाडि आफूले सक्दो चाहिँ प्रयासहरू गरेको छु। अन्य कुरा त अब यहाँको सम्पूर्ण अभिभावक, प्रशासक र विद्यालय परिवारसँगको कुरा हो। त्यस कारणले म चाहिँ यसरी नै अब विद्यालयलाई हामी अगाडि बढाउने र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो नियम तरिकाले अगाडि बढ्नुहुनेछ भन्ने कुरा मैले चाहिँ राखेँ, यति भनौँ।
जे होस् तपाईँ चाहिँ आफू चाहिँ लागि पर्नु भएको छ, तर यस स्कुलमा मैले चाहिँ यहाँ मुख्य उद्देश्य, यहाँ आउनको मुख्य उद्देश्य के हो भनेपछि धेरै मैले चाहिँ सामाजिक सञ्जालमा हेरिसकेपछि यस स्कुलमा धेरै राजनीतिक भइरहेको छ। त्यस स्कुलमा अहिले चाहिँ धेरै सरहरूको सरुवा भइरहेको छ होइन। यसको विषयमा खासमा बुझ्नको लागि यस स्कुलमा कस्तो पढाइ भइरहेको छ त, यस विद्यालयमा यस विद्यार्थीहरूको भविष्य के छ भनेर म खासमा त्यहाँ आज प्रत्यक्ष यस स्कुलमा रिपोर्टिङ गर्न आएको हुँ। तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि यस स्कुललाई कसरी राम्रो बनाउनु भन्ने तर्खरमा तपाईँहरूको सोच छ होइन, तर पनि यस स्कुलमा राजनीतिक घुसिया छ भन्ने खबर सुन्दा मलाई साह्रै दुःख लागिरहेको छ सर। किनभने चाहिँ यस स्कुलमा तपाईँ एउटा सहायक प्रधानाध्यापक पनि हुनुहुन्छ होइन। त्यस कारणले म तपाईँसँग एउटा केही कुराकानी गर्न चाहन्छु। किनभने चाहिँ यस स्कुलमा चाहिँ बालबच्चाको भविष्य छ होइन। यस स्कुलमा कतिपय विद्यार्थीले घर गइसकेपछि स्कुलमा पढाइ नै हुँदैन भन्छन् होइन, कतिपयले केही भनिरहेको हुन्छन्, कतिपयले अब यस स्कुलबाट बालबच्चाहरूलाई निकालेर अन्तै स्कुलमा पढाइरहनु भएको छ, पढाउने तर्क तयारी गर्नुभएको छ। खासमा यो के भन्न चाहनुहुन्छ सर यसको बारेमा?
यो चाहिँ अहिले हामीले जुन शारदा नगरपालिकाको पढाइ मेलाको कारणले गर्दाखेरि 2-4 दिन हामीले पढाइ डिस्टर्ब भएकै नै हो। हामीले किन भन्दाखेरि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु थियो हैन, त्यसपछि पढाइ मेलामा भाग लिनु नै थियो। त्यस कारणले यहाँ म नै त्यसको संयोजक भएर चाहिँ पढाइ मेलाको संयोजकको रूपमा मैले यहाँ विभिन्न विद्यार्थीहरूलाई आफ्नो काम दिइरहेको थिएँ। हामीले गयौँ, गएर हाम्रो क्षमता प्रदर्शन गरेर यस विद्यालयले चित्रकला प्रतियोगितामा चाहिँ थर्ड स्थान ल्याउन सफल भएका छन् बाइबल केसी भाइ। र हामीले सर्वोत्कृष्ट नतिजाको आशा गरेका थियौँ, तैपनि हामी उत्कृष्ट नतिजाहरू ल्याउन प्राप्त गरेका छौँ। र अब यो विविध अरू कुराहरूमा चाहिँ अब कसको के साइकोलोजी बुझेर कसले के गर्यो के गर्यो भन्ने कुरामा चाहिँ म त्यति अलि अगाडि बढ्न अलि चाहिँ असमर्थ छु। किन भन्दाखेरि यहाँको चाहिँ सम्बन्धित व्यक्ति प्रशासक हुनुहुन्छ, उहाँबाट नै तपाईँ चाहिँ सम्पूर्ण जानकारी लिनुहुनेछ भन्ने कुरामा चाहिँ राख्दछु।
धन्यवाद सर, तपाईँको लागि धेरै धेरै धन्यवाद। ल अब हामी चाहिँ यस अब दर्शकवृन्द, मैले तपाईँको माझमा सुनाइसकेँ यस कक्षा क्लास 10 को विद्यार्थीको बारेमा। विद्यार्थीहरूलाई जे होस् एकदमै उ छ भनेर म थोरै अब 8 क्लासको स्कुलमा के भइरहेको छ भन्ने कुरा चाहिँ कुरा अब सर नमस्ते, आउनुहोस् सर। म नमस्ते, सिट डाउन। कति क्लास नि यो? 8 क्लास। कस्तो पढाइ कस्तो भइरहेछ नि तिमीहरूको? कस्तो भइरहेछ पढाइ? राम्रो भइरहेछ। आज स्कुलमा कतिजना टिचरहरू हुनुहुन्छ थाहा छ? थाहा छ स्कुलमा कतिजना टिचरहरू हुनुहुन्छ? थाहा छैन तिमीहरूलाई? थाहा छैन। र तिमीहरू यस स्कुलमा कक्षा 8 मा पढ्दैछौ अहिले होइन? तिमीहरू यस स्कुलमा सरहरूले पढाउँदै गर्दाखेरि तिमीहरू सबै सन्तुष्टि छौ? सरले जस राम्रै पढाउनु भएर तिम्रो कतिवटा पढाइ हुन्छ तिमीहरूको?
7वटा रेगुलर भइरहेको छ। तिमीहरू सन्तुष्टि नै छौ नि? सर नमस्ते, केही कुरा गर्न सक्छु होइन? किन यस्तो? किनभने तपाईँ त यस स्कुलको एक हेड मास्टर हुनुहुन्छ होइन, प्रधानाध्यापक हुनुहुन्छ, यस स्कुलको बारेमा।
के छ भनेपछि तपाईँहरूले अहिलेसम्म सत्य तथ्य कुरा नबुझेर बिना मतलब अफवाह कुरा गरिदिनुहुन्छ कि।
हजुर,
किनभने यो विद्यालयमा एउटा प्राथमिक तहको रात भ्याकेन्सी खोलेको पोहोर 2081 चैत्र 13 गते परीक्षा हुन बाँकी छ विविध कारणले। अस्ति भर्खरै एउटा मोहन सर सर भएर आफ्नो घर बाँकी जानुभयो। त्यसको लागि अब थायी टिचर सरुवाको लागि सम्पर्कमा नभए हुनाले ठिकै छ, अस्थायी शिक्षक सेवा एउटा नआउँदासम्म अस्थायी पदपूर्ति गरौँ त भनेर तत्कालीन विद्यालय व्यवस्थापन समितिले भ्याकेन्सी खोल्ने अनुमति माग्ने र भ्याकेन्सी खोल्ने कुरा भयो। अब यो विद्यालयमा खास गरी रिक्त दरबन्दी दुईटा, तपाईँहरूको मिडियाबाट 3वटा परीक्षा गराउन बाँकी छ भनिदिनुहुन्छ, अब के भन्ने त भने?
नै खासमा मैले चाहिँ त्यस्तो त्यो चाहिँ कुराकानी गरौँला सर होइन, तर खासमा मैले चाहिँ यस स्कुलमा कसरी आएँ भनेपछि तपाईँको अहिले तपाईँलाई थाहा नै होला, यस सामाजिक सञ्जालमा धेरै दुर्गन्धी भइरहेको छ तपाईँको यस स्कुलको बारेमा तपाईँलाई थाहा नै होला। किनभने म आज प्रत्यक्ष जनखबर मार्फत राष्ट्रिय मिडिया मार्फत तपाईँ चाहिँ यो ऊ जान्छ होइन, त्यही भएर आज म चाहिँ प्रत्यक्ष तपाईँ यो स्कुलमा के रहेछ होइन, यस स्कुलमा राजनीतिक चलेको छ भन्ने खबर सुनेपछि होइन, खासमा स्कुलमा राजनीति गर्ने होइन होइन, त्यही भएर तपाईँ त एउटा यस स्कुलको
तपाईँलाई के लाग्यो, कसरी राजनीति कसरी गर्यो भन्ने लाग्यो?
किन भनेपछि तपाईँको सर मैले चाहिँ सुन्दै गर्दाखेरि पूर्व अध्यक्ष जहाँ मानबहादुर रेउली हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँलाई चाहिँ
ठिक छ, यो विद्यार्थी क्लासको टाइम छ, अहिले कुरा गरौँ न, तपाईँहरू जानुहोस्।
हजुर हजुर हजुर,
यही स्कुल क्लास यो बस चाहिँ यो पक्ष कोठामा नगर्नुहोस्।
ल ल ठिक छ सर, ल म तपाईँलाई केही छिनपछि कुराकानी गर्छु अफिसमै है सर है। हस् धन्यवाद सर। केही दुःख त मान्नु भएको छैन सर?
नै दुःख त होइन, तर दुःख के लाग्यो भने तपाईँले रिपोर्टिङ गर्दै गर्दा सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दा के छ भने यथार्थ कुरा के हो त्यो कुरा ल्याउनु पर्यो।
हजुर सर, हजुर
यही हजुरहरूलाई मैले सचेत गराउन खोजेको त्यही हो, अरू दुःख केही होइन होइन। तपाईँहरू आउनुहोस्, पहिलो कुरा के गर्नुहुन्छ भने तपाईँ प्रेसको मान्छे हुन्छ अथवा पत्रकार हुन्छ अथवा के अरे युट्युबर हुनुहुन्छ, त्यो मलाई त्यो मतलब भएन।
हजुर
तर विद्यालय जस्तो पवित्र स्थानमा संस्थागत कुरामा सरकारसँग जोडिएको स्थानमा आउँदै गर्दा र तपाईँले पोस्ट गर्दै गर्दा यथार्थता के हो पहिला त्यो सोधी खोजी गर्नुहोस्।
हजुर,
त्यसपछि त्यो एक के अरे विकृति भएकै छ, राजनीति भएकै छ, भ्रष्टाचार भएकै छ भन्ने त्यस्तो चुरो कुरो पत्ता लगाएर प्रमाणसहित कारवाही गर्नुहोस् न मलाई, अथवा सम्बन्धित जसलाई हुन्छ।
मैले हजुर हजुर हजुर,
नत्र भने नैतिकता, अर्काको नैतिक आचरणमा आँच आउने खालको त्यस्तो खालको के अरे मिडियाबाजी नगर्नुहोस्, त्यति हो मात्र।
किनभने सर मलाई पनि साह्रै दुःख लागिरहेको छ, किनभने हाम्रो पनि बालबच्चाको भविष्यको कुरा छ होइन, तर हजुर हजुर
बालबच्चा छ, तपाईँले 3वटा भ्याकेन्सीको प्रमाणित गर्नुहोस्, 3वटा भ्याकेन्सीको परीक्षा गराउनु बाँकी छ भन्नुभएको छ। अस्ति भर्खरै मैले त्यो सेभ गरिरहेको छु।
हजुर हजुर
3वटा हो कि 2टा हो कि एउटा हो, त्यो पहिला पत्ता लगाउनुहोस्।
हजुर, जस्तै
विद्यालयको पैसा हिनामिना भयो, 1,60,000 खाइदियो भने कसैले 5 लाख खाइदियो होला, कसैले 1,50,000 खाइदियो होला। हामीले कानुनी यो विद्यालयमा कानुनको पालन परिपालन गर्ने ठाउँमा कमसेकम कानुन अनुसार गर्नुपर्छ है भनेर माथि म हामीभन्दा माथिल्लो निकायले भनेपछि त्यसको ग्राउन्डमा त्यही अनुसारको कार्यान्वयन गर्नुपर्ने स्थानमा रहेका मान्छेले त्यो कार्यान्वयन गर्दै गर्दा कसैको व्यक्तिगत के अरे इच्छा आकाङ्क्षा अथवा स्वार्थ पुरा भएन होला, कसैलाई थुन्न त मुख थुन्न र हात समाउन त सकिँदैन, बाँधेर राख्न पनि सकिँदैन।
हजुर हजुर
अब तपाईँहरूले के गरिदिनुहुन्छ, कोही शिक्षक जस्तै थाई टिचर रातको शिक्षक विनोद ओली हाम्रो आदरणीय गुरु हुनुहुन्छ, उहाँले यहाँ पढाउँदा पढाउँदै इच्छा लागेन यो ठाउँमा पढाउनुभन्दा म गइजान्छु भन्नुभयो, जागिर छोडेर जानुभयो। उहाँलाई कसैले बाँधेर राख्न सकेन विगतमा।
हजुर,
विनोद चौधरी हुनुहुन्थ्यो, बर्दियाबाट आउनुभएको थियो, उहाँ पनि छोडेर जानुभयो। हेमन्त कार्की आफ्नो आफ्नो कारणले उहाँ छोडेर जानुभएको छ। अब सुनचौर स्कुलले तलबै खुवाएन, हेडमास्टरले तलब खुवाउन सकेन, खुवाएन, त्यही भएर सरहरूलाई निकालेर पठाइदियो, घरकै जानु बाध्य भए भन्ने कुरा मिडिया हालिदिनुहुन्छ। पहिला कुरा यहाँ आउनुहोस् न, यथार्थ त के हो सुनचौरमा तलब नखुवाएर जाएको हो कि उहाँलाई तलब चित्त नबुझेर हो कि अथवा अरू केही कारण छ कि? तपाईँहरू यहाँ आएर यथार्थ सत्य तथ्य कुरा के हो यो बुझ्नुहोस् होइन। मसँग सम्बन्धित छ भने मसँग बुझ्नुहोस्, विद्यार्थीसँग रिलेटेड छ भने विद्यार्थीसँग, विद्यालय व्यवस्थापनसँग रिलेटेड छ, विद्यालय अभिभावकसँग रिलेटेड, अभिभावकसँग अन्य शिक्षकसँग रिलेटेड छ उहाँहरूसँग बुझ्नुहोस्। अनि त्यसपछि खास वास्तविकता के हो त्यो कुरा आइसकेपछि मात्रै सामाजिक सञ्जालमा पोस्ट गरिदियो भने के हुन्छ, हाम्रो संस्था पनि तलमाथि हुँदैन।
जे होस् हजुर
तपाईँहरूकै कारणले गर्दा हाम्रो संस्थालाई अझ बलियो थप बल पुग्छ र यहाँको भौतिक पूर्वाधार, शैक्षिक गुणस्तर सबै जो एक आपसमा आशंका आशंका लङ्का जलाइएको छ, त्यस्ता कुराहरू समाधान हुन्छन् भने हाम्रो आशय हो, होइन? तपाईँहरू त यहाँ यथार्थ रूपमा ग्राउन्ड लेभलमा के छ त्यो कुरा बुझ्नुहुन्न। कोही दाङ बसेको छ, उतातिर एउटा ट्रोल बनाइदिएको छ मिडियाबाजी, फोन त गर्नुहोस् अथवा मलाई भेट्नुहोस् न, म साँझ बिहान त्यही बाटो हिँड्छु, कहिलेकाहीँ भेट हुन्छ, म टाढाको मान्छे त होइन।
हजुर हजुर।
अनि त्यसपछि यहाँ वास्तविकता के हो, के भइरहेछ भन्ने कुरा तपाईँको कान लगेको भनेर कान छ कि छैन भनेर लिने कि त्यो कान लग्यो भनेर भन्दै नि बुढा बाबाले त्यस्तो गर्नुहुन्छ कि तपाईँहरू। त्यस कारण यो कुरामा मलाई चित्त नबुझेको कुरा भाइ, तपाईँहरूले आफ्नो तरिकाले
जस मैले चाहिँ तपाईँको जो भिडियो हजुर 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 हजुर
र त्यो सत्य त त्यो भिडियो राख्नेमा तपाईँलाई आपत्ति होइन, जसोसुकै राख्नुहोस्, मिडियाले राख्न पाइयो, तर सत्य कुरा जस्तै टोइलेटको दुईवटा टोइलेटको एउटा के अरे सेफ्टी ट्याङ्की छ, छत स्वाट्ट गएर अस्तव्यस्त छ, दुर्गन्धी छ, त्यसको लागि तपाईँको आँखा गएनन् होइन। अब यहाँ स्थानमा ग्राउन्ड लेभलमा स्कुलमा भ्रष्टाचार भएको हो कि होइन, तथ्य कुरा पत्ता लगाउनुहोस्। त्यो तपाईँले पैसा खायो भनेर पैसा खाएपछि जाने होइन कि स्टेटमेन्ट। मैले त भन्दैछु, म बाध्यता भएर दुई दिनपछि लेख्यौँ। 1,60,000 मात्रै होइन, 1,60,000 भन्दा तल पनि हुनसक्छ, माथि पनि हुन्छ। जति पैसा छ विद्यालयको खातामा आएको पैसा निकासी दिने सम्बन्धित निकाय छ, आएको पैसा विद्यालयको खातामा छ। नियमभन्दा बाहिर ससुर के अरे एउटा मापदण्डभन्दा बाहिर गएर विद्यालयको हेडमास्टरले अथवा कोही लेखापालले अथवा आर्थिक कारोबार गर्न पाउँदैन। सशर्त अनुदान हो, दिवा खाजा खुवाउने भनेर विद्यार्थीलाई दिएको पैसा हो। विद्यालयले दिवा खाजा खुवाउन नसकेपछि विद्यार्थीलाई पैसा बाँड्न पाइन्न भनेर सम्बन्धित निकायले हामीहरूलाई निर्देशन गर्यो। यहाँ विद्यालयमा खाजा खुवाउने वातावरण भएन, बनाउन सकिएन होइन। अब गर्नु त विद्यालय म हेडमास्टरको नाताले मैले गर्नुपर्ने काम गरेको छु। विद्यालयमा किचनको व्यवस्था गरिदिनुपर्छ भनेर त्यो बेलाको पूर्व अध्यक्ष भन्नाले लोकबहादुर अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने बेला उहाँकोमा किचन बनाइएको छ, टिनले, पुरानो टिनले बारेर हेर्नुहोस् दुईवटा कोठाको होइन। विद्यालयको कार्यालय सहयोगी भाइलाई 2500 महिनामा थप्ने भनेर विद्यालय व्यवस्थापन निर्णय गरिदिएको छ र विद्यालयको खाजा व्यवस्थापन गरिदिने भन्ने कुरा पनि भएको छ। अब उहाँको विद्यालयको कर्मचारीको श्रीमती बाहिर गए हुनाले मैले भ्याउन सर भनिदिएर उहाँले गरेपछि जबरजस्ती थिचेर त गर्न सकिन्न। त्यस कारण यहाँ कोही छिमेकमा हुनुहुन्छ भने टेन्डर पनि खोलाउनु त उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ, पकाएर खुवाइदिनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि जिम्मा दिन सकिन्छ भनेर विद्यालय व्यवस्थापन टेन्डरको आह्वान गर्यो। अब सम्पर्क विद्यालय प्रयास गर्दा गर्दै एउटा हेडमास्टरले प्रयास गर्दा गर्दै खाजा खुवाउन सक्दैन भने र माथिबाट जतिवटा पनि नियमित अनुगमन गर्ने बेला खाजा खुवाउने पैसा त्यो पैसा बाँड्ने पैसा होइन, तपाईँलाई जुन शीर्षकमा दिएको छ, जुन कामको दिएको छ त्यही अनुसार मात्रै खर्च गर्नुहोस् है, नत्र भने तपाईँलाई बेरोजी आउँछ है भनेपछि मैले विद्यार्थीलाई पैसा बाँडिदिने अनि उहाँबाट बेरोजी आयो भने मैले तिर्ने त
त्यो चाहिँ तिर्नु भएन, किनभने तपाईँको
के गर्ने हो? त्यसपछि मैले चलाउन सकिनँ। सशर्त अनुदानलाई जुन शीर्षकमा आएको अनुदान हो त्यो शीर्षकमा खर्च गर्न सकिएन भने विद्यालयको खातामा छ। तपाईँलाई विश्वास लाग्दैन भने स्टेटमेन्ट हेर्नुहुन्छ भने अहिले पनि फोन गरौँ, नेपाल ब्याङ्क लिमिटेडमा यो विद्यालयको खाता छ, कति पैसा अपचलन भएको छ अथवा सम्बन्धित हेर्न सरले भ्रष्टाचार गर्यो गरेन भने त्यहीँबाट थाहा हुन्छ होइन। अब त्यो शीर्षकको जुन शीर्षकमा आएको पैसा छ त्यो शीर्षकको पैसा त्यहीँ छ, हामीले चलाएका छैनौँ। अब त्यो अभिभावकको रूपमा तपाईँहरूले सत्यता नगुरा
म यस स्कुलमा पहिलोचोटि आएको सर होइन, रिपोर्टिङ गर्नलाई होइन।
होइन, योभन्दा पहिला पनि
तपाईँ म हरेक ठाउँमा तपाईँको देखाउँछु, तपाईँको जहाँ टोइलेटको कुरा गर्नुभयो त्यहाँ पनि म देखाउँछु त्यहाँको दृश्य कस्तो छ, किनभने यहाँको तपाईँ हामीले आवाज उठाउनुपर्छ, तपाईँ हामीले जे होस् तपाईँ हामीको एउटा यस स्कुलमा यस संस्थालाई।
अब तपाईँले के गर्नुहोस् भने मेरो अनुरोध तपाईँहरूलाई, तपाईँ जस्ता मिडियाकर्मीहरूलाई के अनुरोध छ भने अन्तमा तपाईँहरूको कारणले गर्दा यस विद्यालयमा अथवा कुनै संस्था समुदायमा कुनै व्यक्ति अथवा सरकारी निकाय कुनैमा सकारात्मक प्रभाव पर्ने खालको र व्यथितिलाई रोक्ने खालको भइदिएपछि र कसैलाई त्यस्तो उसको चरित्रमा दाग लाग्ने खालको, चरित्र हत्या हुने खालको वातावरण सिर्जना नभएर दोषीलाई दोषी ठहरेपछि नियम अनुसार प्रचलित ऐन नियम अनुसार कानुनी प्रक्रियामा उभ्याउने र त्यसलाई कारबाहीको दायरामा ल्याउने हुनुपर्छ।
हजुर
यदि म दोषी छु भने म पनि त्यो कानुनी दायरामा आउनुपर्छ होइन। मैले जुनसुकै कारबाही भोग्नु पनि तयार छु के। यदि म दोषी नहुँदै नहुँदै गर्दा मैले त्यो अपचलन नगर्दै नगर्दै गर्दा जुन निकायले शिक्षा शाखाले दिएको, शारदा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले दिएको पैसा सशर्त अनुदान त्यो शीर्षकमा खर्च नभएको पैसा विद्यालयको संस्थाको खातामा हुँदाहुँदै गर्दा कसैको व्यक्तिगत के अरे स्वार्थ पुरा नभएकै कारणले गर्दा कसैको के अरे जुत्ताको तला छुन नगएकै कारणले गर्दा मलाई आरोप लगाउने होइन क्या त्यो। त्यसकारण तपाईँहरूले के गर्नुहोस्, तपाईँ यदि सच्चा मिडियाकर्मी हुनुहुन्छ भने सुधार्नुहोस्। भुवनेश्वरीको ठाउँमा भुवनेश्वरीको उहाँ बोर्ड छ, तपाईँकोले ब्याकग्राउन्डमा देखाउनु भएको छ, विद्यालयको नाम सुधार्नुहोस्। अनि विद्यालयमा दरबन्दी कतिवटा खाली छ, पर्चे किन भएन, त्यसको सही निकासको लागि बोलिदिनुहोस्, सही कुरा बोलिदिनुहोस्। दुईवटा दरबन्दी भर्खरै अस्तिको खालीसँग दुईवटा दरबन्दी खाली छ, तपाईँले तिनवटा दरबन्दी उपरसे हुँदै हुन सकेको छैन त्यो स्कुलमा भन्नुहुन्छ। त्यसकारण सत्य तथ्य कुरा के हो त्यो बुझेर मात्रै गरिदिनुहोस्। मेरो अनुरोध त्यही हो। र आगामी दिनहरूमा यस्तो अपवाद र अर्काको चरित्र हत्या हुने खालका मिडियाकर्मीले नगर्नुहोस्। यस सचेत
जस मैले चाहिँ त्यस्तो तपाईँहरूको चरित्र हत्या गर्नु चाहिँ त्यस्तो गरेको छैन सर होइन। जस तपाईँलाई मैले चाहिँ खासमा तपाईँ यस स्कुलमा तपाईँको त्यस्तो गरेको छैन होइन। म चाहिँ आज पहिलोचोटि यहाँ आएको हो होइन।
होइन। योभन्दा अगाडि पनि आउनुभएको
होइन, अगाडिको जो मैले तपाईँको मानबहादुर रेउलीले हालिसकेपछि उहाँको बारेमा अनि तपाईँलाई उहाँहरूले कसरी किन खानुभयो भन्ने त्यसको लागि मैले गराएको थिएँ। फेरि तपाईँले स्टार्स लेख्नुभयो, त्यसको स्टार्सको बारेमा त स्टार्समा तपाईँको पनि मैले गराएँ, तपाईँको पनि गराएँ।
म बाध्य भएँ होइन, मैले लेख्नु पर्ने होइन।
किनभने उहाँ हेड सरले चाहिँ यस्तो यस्तो भन्नुभएको छ, उहाँको बैङ्क खातामा चाहिँ सुरक्षित, यो स्कुलको खातामा सुरक्षित छ भनेर भन्नुभएको छ। यो वास्तविक के हो, म उहाँको प्रत्यक्ष दुईवटासँग नै म उहाँसँग कुराकानी गर्छु भनेर मैले चाहिँ भनेको थिएँ।
अरे मैले केही नगर्दा सशर्त अनुदानको पैसा, यता सुन्नुहोस्, सशर्त अनुदानको पैसा सम्बन्धित शीर्षकमा खर्च नगरेपछि सम्बन्धित विद्यालयको खातामा स्टक हुन्छ, त्यो पेन्डिङ त्यहीँ छ। त्यसकारण जुन नियमअनुसार गर्न पाइएन भने जथाभावी पैसा अपचलन गर्न पाइँदैन। यो हामीहरू अहिले यति लामो समयसम्म जिन्दगी यो शिक्षण पेसामा सकियो, जान लाग्यो होइन। अब 50-52 वर्षको, 52 वर्षको उमेर भयो, लगभग 30 वर्ष प्लस अस्थायी र थायी गरेर मेरो 30 वर्ष जागिरीको दौरानमा अहिलेसम्म केही गर्न सकिएको छैन भनौँ न। भने अब म मर्ने बेला हरियो काँक्रो भने जस्तै अब पेन्सन हुँदै जाँदा अब घर बस्ने बेला एउटा आरोप लगाएर ट्याग लगाएर म घर कालो दाग धब्बा लगाएर घर बस्नुपर्ने छैन। बरु म मेरो व्यक्तिगत रूपमा घरमा ऋण होला अथवा लिनु दिनु होला, त्यो मेरो पर्सनली कुरा हो। तर संस्थागत रूपमा मैले कुनै अवचलन गर्ने पक्षमा पनि छैन र गरे पनि छैन र गर्न पनि गर्दिनँ र अरूलाई गर्न पनि दिन्न। किन भन्नुहुन्छ भने कसैले विद्यालयको पैसा मलाई साबटले दिनुपर्छ, फलानालाई दिनुपर्छ भन्दैमा भन्दै गर्दा मैले नियमले दिने मिल्दैन, साबट दिन मिल्दैन भनेकै कारणले गर्दा पैसा फलानाले खायो भन्ने यस्ता अपवाद चाहिँ गर्न मिल्दैन। किनभने नियम छ, यो विद्यालय सामुदायिक विद्यालय हो, नेपाल सरकारको अन्डरको विद्यालय हो। नियमभित्र नियम, प्रचलित ऐन, शिक्षा नियमावली सबै छ। त्यसमा त्यही अनुसार हामीहरूले कार्यान्वयन गर्ने हो, गराउने हो। अब त्यो गर्दै गर्दा कसैको चित्त नबुझ्न सक्छ। अब म त्यो के अरे बुझाउन पनि सकिँदैन, किनभने नियमको कुरा एकातिर छ, नियमभन्दा कानुनभन्दा माथि कोही हुँदैन, म पनि छैन। त्यसकारण माथिबाट निर्देशन जे आउँछ त्यही अनुसार मैले यहाँ कार्यान्वयन गर्ने प्रयास गर्ने हो, गराउने हो। अब त्यो गर्दै गर्दा कसैको चित्त नबुझ्ला, कसैले मिडियाबाजी गरिदेला अथवा सामाजिक सञ्जाल फेसबुकमा केही हालिदेला। त्यसको लागि तपाईँहरूले के गर्नुहोस् भने सत्य तथ्य कुरा के हो पहिला सम्बन्धित व्यक्तिसँग बुझ्नुहोस्। यदि चित्त बुझेन भने सोधीखोजी गर्नुहोस्, सोधीखोजी गर्दा पनि चित्त बुझेन त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, मलाई पनि कारवाहीको अगाडि बढाउनुहोस्। यदि म गलत छु भने भोलिका दिनहरूमा मैले कारवाही जुनसुकै नियम, नेपालको संविधान ऐन नियमले प्रचलित ऐन नियमले भ्याएको कानुन अनुसार कारवाही गर्न तयार छु।
जस्तै तपाईँ
तर यति भन्दै गर्दा फेरि त्यो एउटा मिडियाबाजी गरेकै भरमा, फेसबुकमा लेखेकै भरमा कसैको चरित्र हत्या गर्दैमा त्यो सम्भव हुन्छ कि हुँदैन त्यो कुरा पनि ख्याल गरिदिनु पर्ला। र त्यस्ता गर्ने व्यक्तिलाई पनि कारण यदि फेक न्युज हालेर कसैको चरित्र हत्या गरेर कसैलाई लालछना लगाइन्छ भने त्यस्तो खालको न्युज हाल्ने मान्छेहरूलाई पनि तपाईँहरूले त्यसको नियामक निकायसँग समन्वय गर्ने कि नगर्ने? पत्रकार
त्यो चाहिँ गर्नुपर्छ, किनभने
सबैको अधिकार हुन्छ, आफ्नो अधिकार हनन प्रयोग गर्दै गर्दा अर्काको हनन हुन्छ कि हुँदैन भन्ने कुरा त्यो पनि अलिकति सोधिदिनुपर्छ। यो एउटा संस्था हो, संस्थाको हामी जसरी हुन्छ यो विद्यालयमा कार्यरत हुँदै गर्दा अथवा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुँदै गर्दा जसरी पनि यो विद्यालयलाई फलाउने फुलाउने, यहाँको विद्यालयमा पढ्ने भाइ बहिनीहरूको भविष्य उज्जवल गर्ने, शिक्षण सिकाइ क्रियाकलाप नियमित गराउने, शैक्षिक उपलब्धि गुणस्तर वृद्धि गर्ने हामीहरू तदारुकता लागिरहेका छौँ। अब यसमा के छ भने अब कसैको चित्त नबुझ्ला बुझ्ला त्यो बाहिर कुरा हो, तर विद्यालय परिवारभित्र र यो कम्पाउन्डभित्र हामीहरूको सरकारी नितान्त माथिको निर्देशन, नियम, शिक्षा ऐन नियमावली अनुसार र हाम्रो जिम्मेवारी जे छ नुनको सोझो गरिरहेछौँ।
यति कुरा जानकारी
जे होस्, म तपाईँ जस्तै तपाईँ त एउटा मलाई पढाएको टिचर पनि हुनुहुन्छ होइन, टिचरको नाताले पनि म तपाईँलाई चाहिँ सम्मान गर्न चाहन्छु होइन, किनभने म आज यस स्कुलमा यस्तो कस्तो भने स्कुलमा राजनीतिक धेरै चलेको छ होइन, बालबच्चाहरू जस्तै अन्त पढाउन बाध्य भएका छन् भन्ने खबर पाइसकेपछि म आज चाहिँ तपाईँसँग यहाँ कुराकानी गराउनु त के स्कुलमा यो राजनीति गर्ने स्थल होइन, यो स्कुल भनेको त स्वतन्त्र रूपमा हुने कुरा हो होइन। त्यसको लागि म आज तपाईँसँग कुराकानी गरौँ र मैले चाहिँ खासमा तपाईँ जो भिडियो कुरा गर्नुभयो होइन, त्यसको लागि मैले केही गल्ती गरेको भए भने मलाई क्षमा दिनु होला होइन, कुनै कुरा गर्दाखेरि होइन, किनभने चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ नराम्रो तरिकाले त्यस्तो भने, किनभने मैले कस्तो तरिकाले गराएको छु भनेपछि त्यस स्कुलमा हेड सरले यस्तो यस्तो गर्नुभयो भनेर उहाँ तपाईँको स्टार्स आएपछि मैले तपाईँलाई चाहिँ फेरि पनि तपाईँकै भिडियो गराएँ, किनभने तपाईँको बारेमा म गराएँ, किनभने उहाँले यस्तो यस्तो गरेको छैन भन्नुभएको छ भनेर मैले चाहिँ उहाँ गराएँ।
यस्तो क्षमा दिने नदिने
त्यसपछि मैले के भनेपछि त्यस स्कुलमा म जहाँ मानबहादुर रेउलीले 1,60,000 चाहिँ कर्णबहादुर खायो भनेर उहाँले चाहिँ आरोप लाउनु भएको छ। अनि त्यसपछि म तपाईँ दुईजनासँगै भेट गराएर सत्य तथ्य के हो भन्ने कुरा आज म प्रत्यक्ष यस स्कुलमा आएर उ गर्ने सोचिरहेको थिएँ, तर उहाँ आउनु भएको छैन होइन। उहाँलाई मैले बोलाएको किनभने म चाहिँ स्कुलमा रिपोर्टिङ गर्दै गर्छु, तपाईँ आउनु होला, त्यसको सत्य तथ्य के हो बाहिर ल्याउनुपर्छ, किनभने यो त एउटा तपाईँ राजनीति गर्ने थलो होइन नि, यो भनेको विद्यार्थीको भविष्यको कुरा छ। किनभने तपाईँ पहिल्यैदेखि नै यत्रो वर्ष, किनभने हामीभन्दा तपाईँ विज्ञ हुनुहुन्छ, किनभने तपाईँ हामीलाई पढाएको टिचर हुनुहुन्छ। त्यही भएर मैले कुनै उसको पनि चरित्र हत्या गरेको छैन।
तपाईँले के भन्नुहोस् भने अहिले नेपाल ब्याङ्कको विद्यालयको खाता अहिले त्यो के अरे ब्याङ्कको सरहरूसँग रिक्वेस्ट गरौँ, उहाँहरूले मिल्छ भने ब्याङ्कको नियमअनुसार मिल्छ भने तपाईँहरूलाई के अरे आजको दिनसम्म विद्यालयको खातामा कति पैसा छ भनेर उहाँहरूकै मुखबाट बिन्दुबाट सुनाइदिन्छु।
हजुर,
यदि उहाँहरूको त्यो ब्याङ्कको नियमअनुसार विनियमअनुसार मिल्छ भने, भन्न मिल्छ भने उहाँहरूलाई अनुरोध गरौँ। यदि हुँदैन भने स्टेटमेन्ट हेर्नै चाहनुहुन्छ भने स्टेटमेन्ट देखाइदिन्छु। त्यसकारण यदि त्यसैमा तलमाथि गरेको रहेछ र त्यहाँको प्रधानाध्यापकले भ्रष्टाचार गरेको रहेछ भने म जुनसुकै नियमअनुसार, ऐन नियम अनुसार अथवा संविधान अनुसार कारवाही गर्न तयार छु होइन। यदि मैले त्यो नगर्दा नगर्दै त्यो सशर्त अनुदानको रूपमा जुन शीर्षकमा खर्च गर्नुभयो त्यो खर्च नगर्न सकेको अवस्थामा विद्यालयको खातामा पैसा छ। मैले त नगर शिक्षा शाखामा मैले अनुरोध के जानकारी अनुरोध गरेको छु भने यदि विद्यालयमा पौष्टिक खाजा दिया खाजा खुवाउन नसकेको अवस्थामा मैले त्यो पैसा चलाउन सकेको छैन, खर्च गरेको छैन, खुवाइएन खुवाएपछि बेरोजी आउँछ भनेपछि मैले चलाएको छैन, चलाउनु पनि दिएको छैन। अभिभावकको र केही मान्छेको माग छिटो पैसा बाँड, छिटो पैसा बाँड, वितरण गर, हिजो पोहोर साल परार साल बाँड्न मिल्ने अहिले सकिन्न बाँड्न भन्ने छ होइन। अब तर त्यो तब यहाँबाट निर्देशन चाहिँ त्यो खाजा दिवा खाजा निर्देशिकाले त्यो पैसा बाँड्नु हुन्छ कि हुँदैन भन्ने के छ नियम भनेर मैले अनुरोध गरेको छु उहाँलाई। अझ यदि मिल्दैन भने तपाईँ यो सरकारको पैसा हो, म शारदा नगरपालिकाको खातामा रिटर्न गर्न पनि तयार छु, भोलि तयार फिर्ता गरिदिन पनि तयार छु, यो पनि भनिदिएको छु कि मैले। किनभने यहाँ खर्च गरेकै छैन, खुवाइएकै छैन र विद्यार्थीलाई नगद पैसा पनि बाँड्न, भुक्तानी दिन, बाँड्न वितरण गर्न मिल्दैन भने अब सशर्त अनुसार जुन शीर्षकमा खर्च गर्नुपर्ने त्यो खर्च गर्न सकिएन र सरकारको पैसा सरकारलाई फिर्ता दियो भने त पालिकाले फिर्ता गर्ने होइन। त्यो अन्त त खाजा खुवाइसकेको जस्तै अहिले खुवाइरहेलाई अहिले यो वैशाखदेखि खुवाइरहेछ, जेठदेखि खुवाइरहेछ होइन, पसलबाट खुवाइरहेछ।
जे होस् तपाईँ
अब हामीहरूको अप्सनमा के राखेका छौँ भने पालिकासँग या त पैसा फिर्ता गरिदिन्छौँ हामी, पहिलाको पैसा सबै फिर्ता गरिदिन्छौँ, जति निकासा भएको त हामीलाई भन्दा नि त्यो सम्बन्धित निकायलाई थाहा छ नि, कुन विद्यालयमा कति पैसा कुन कुन शीर्षकमा के के रकम कति कतिका दरले गयो भन्ने कुरा त हामीलाई यो विद्यालयलाई भन्दा पनि त्यो निकासा दिने जो पैसा निकासा दिने निकायलाई थाहा हुन्छ। त्यसकारण उहाँहरूले कसैले 1,60,000 भन्दैमा 1,60,000 तोकेकै हुँदैन, कति निकासा भएको छ भन्ने कुरा सम्बन्धित कार्यालयलाई थाहा छ या त विद्यालयलाई थाहा छ होइन।
जे होस् तपाईँ
त्यसकारण उहाँहरूले यो खर्च नभएको कुरा जस्तै यो विद्यालय भवन बनाउनुहोस् भनेर पैसा दिन्छ र हामीले विद्यालय भवन बनाउन सकेन भने के गर्ने, पैसा खाइदिने यहाँ गाउँलेलाई बाँडेर आखिर फिर्ता गर्ने राज्यको पैसा राज्यलाई फिर्ता दिनु भने त होला भोलि फेरि जाउँ।
खानु भएन। हजुर,
त्यसकारण खाजा खुवाउनुहोस् भनेर दिएको पैसा यहाँ विद्यालयमा खाजा खुवाउन सकिएन र खुवाइएन भने के गर्ने, विद्यार्थीलाई बाँडिदिने, अभिभावकलाई बाँडिदिने, त्यो नियमले दिँदैन भनेर उहाँबाट निर्देशन आउँदा आउँदै मैले जता जे मन लाग्यो त्यही गरिदिने। अनि अहिले नियम अनुसार गर्दा त, कानुन अनुसार गर्दा त यस्तो ताण्डव मचिएको छ विद्यालयमा होइन। अब कानुनभन्दा विपरीत मैले नियमभन्दा विपरीत सशर्त अनुदानलाई आफ्नो मनमर्जी खर्च गरिदिन लगाइदिएँ, वितरण गरिदिएँ भने के हुन्छ? भोलि म त त्यो नियमअनुसार कानुनी कारवाही भोग्नुपर्ने होला नि त।
या त मैले ती विद्यार्थीलाई अहिले पैसा बाँडिदिउँ, उहाँहरूले खबरदार खाजा खुवाउने हो, पैसा बाँड्न पाउँदैनस् भनेर उहाँले माथिबाट निर्देशन छ। अनि मैले खाजा पनि खुवाउन यहाँको समुदायले अथवा विद्यालय व्यवस्थापन सकेन, हामीहरूले विद्यालयले पनि प्रयास गर्दा गर्दै पनि त्यो व्यवस्थापन गर्न सकिएन। अब विद्यार्थीलाई पैसा दियौँ भने, खाजा नखुवाएर पैसा बाँड्यौँ भने भोलि आएर के को आधारमा तैँले बाँडिस्, दिवा खाजा कार्यविधिमा त्यो उल्लेख छ कि छैन, नियमअनुसार काम गर्नुभयो कि गर्नु भएन, तपाईँले हाम्रो निर्देशनलाई फलो गर्नुभयो कि होइन, कार्यान्वयन गराउनु भयो कि नै भनेर उहाँहरूले सोधीखोजी गर्दै गर्दा, स्पष्टीकरण माग्दै गर्दा अनि पैसा बेरोजी आउँछ तपाईँले फिर्ता गर्नुहोस् भन्दै गर्दा म विद्यार्थीलाई बाँड्ने मेरो हिसाबले तपाईँहरूकै भनेअनुसार बाँडिदिने, अनि भोलि मैले उहाँ मेरो तलबबाट अथवा मेरो घरबाट तिर्ने उहाँ सरकारलाई फिर्ता गर्नुपर्ने स्थिति भयो भने बेरोजी आयो भने, त्यस कारण यो कानुनभन्दा विपरीत बाहिर गएर मैले काम गर्न सकिनँ। सशर्त अनुदान होस्, दिवा खाजाको शीर्षक दिवा खाजा खुवाउने भनेर आएको पैसा हो। दिवा खाजाको पैसा जस्तै छात्रवृत्ति बाँडिसकेको छ, छात्रवृत्तिको पैसा बाँड्ने भनेर दिएको थियो, 5 क्लास 1 क्लास 5 क्लाससम्मको उहाँलाई बाँडिसकेको छ। 6 देखि 8 को विपन्नको खाता खातामा आउँछ, त्यो समस्या छैन होइन। पाठ्यपुस्तक पैसा किन्ने भन्नुहुन्छ, नपुगे पैसा बिल भरेर पेस गर्छौँ, पाठ्यपुस्तक जति आउँछ त्यसको बिल भरेर पेस गर्छौँ, त्यसमा टेन्सन छैन। अब दिवा खाजाको पैसा, शिक्षकको तलब भत्ताको कुरा, त्यो तलब भत्ता आउँछ, आउँछ जान्छ, खान्छौँ, खुवाउँछौँ खान्छौँ, त्यसको पनि अब पारिश्रमिक कुरा त्यसमा समस्या छैन। अब दिवा खाजाको पैसा पनि यस्तो समस्या हुन्थेन होला यदि विद्यालयले अहिले जस्तो हिजोका दिनबाट यो जेठदेखि जसरी नियमित खुवाइरहेछ 20 रुपियाँ बराबर प्रतिदिन जतिजना विद्यार्थी हाजिर हुन्छन् त्यही विद्यार्थीको डाटाको आधारमा नास्ता खुवाइरहेछौँ। त्यस्तो भइदिएको भए चाहिँ अब त्यो व्यवस्थापन गर्ने मान्छेलाई पैसा दिइन्थ्यो, पसललाई अथवा क्यान्टिनलाई टेन्सन हुन्थेन। अब यो अहिले योभन्दा पहिला त खुवाइएकै छैन, खुवाइएकै छैन भने नखुवाइएको पैसालाई कसलाई दिने पैसा पसलबाट ल्याइएकै छैन, फर्जी बिल पेस गराउने चाहिँ भोलि झन् कृत्य जालसाजीको अन्य कानुन अनुसार कारवाही हुन्छ। बाँडिदियो भनेपछि बाँडे नबाँड्ने भनेको छ, माथिबाट पैसा दिन मिल्दैन भनेर निर्देशन गर्छ। त्यो दिवा खाजा कार्यविधिका अनुसार हेर्दा त्यस्तो छ, खाजा खुवाएकै हुनुपर्छ भन्छ। अब खाजा खुवाएकै हुनुपर्छ भन्ने त्यसमा देखिन्छ र खाजा खुवाएकै भन्ने देखिँदै गर्दा यहाँ ग्राउन्ड लेभलमा विद्यालयमा खाजा खुवाइएको छैन, पैसा वितरण गराउने थियो। अहिले राम्रो काम आफ्नो नियमअनुसार काम गर्दा गर्दा त यस्तो अब आज फेसबुकमा यस्ता स्टाटसहरू आउँछन् अनि यति 1,60,000 खायो भन्ने आउँछन्। भोलि त्यो पैसाको अपचलन गरियो भने, खर्च गरियो भने, मनमानी खर्च गरियो भने, विद्यार्थीलाई बाँड्यो भने भोलि गएर त्यो पैसा जति बाँड्यो त्यो पैसा बेरोजी देखाएर पालिकालाई अथवा सम्बन्धित सरकारलाई बुझाउनु पर्ने भने चाहिँ त्यो त जसले बाँड्यो यहाँ खर्च गर्यो त्यसैले बुझाउनु पर्ने होला, त्यसको जवाबदेही त मैले हुनुपर्ने होला। त्यस कारण भोलिको त्यस्तो समस्या नआओस् भन्न लागि त्यो विद्यालयको खातामा पेन्डिङमा छ, जुन शीर्षकमा आएको पैसा हो अब त्यही शीर्षकको पैसा खर्च त्यो शीर्षकमा खर्च गर्न नसकेको हुनाले त्यो पैसा विद्यालयको खातामा छ। भोलिका दिनहरूमा अब अप्सन एउटा छ, या त हामी अब नियमित रूपमा यो पैसा जतिसम्म पुग्छ, भदौ असोज कार्तिक मङ्सिरसम्म जतिसम्म पुग्छ त्यो पैसा खर्च गर्छौँ र बिल पेस गर्दै गर्छौँ र त्यसलाई शोध भर्ना योबाट खर्च गर्छौँ र माग्दैनौँ, या त यो पैसा फिर्ता गरिदिन्छौँ, सम्बन्धित सरकारलाई शाखालाई फिर्ता गरिदिन्छौँ, कार्यालयलाई। अनि त्यसपछि अब यो जेठदेखि खुवाइरहेको वैशाख जेठदेखि यो नयाँ शैक्षिक सत्रबाट खुवाइरहेको पैसा माग्छौँ, त्यही अनुसारको हुन्छ, नयाँ कारोबार गर्छौँ। अब योभन्दा अरू उपाय छैन।
तपाईँको यो स्कुलमा जस्तो तपाईँले भनेको कुराहरू त्यसको समस्या समाधान गर्नलाई त अभिभावक भेला हुन्छ होला, किन अभिभावक भेला किन गर्नु भएन?
अभिभावक भेला यस्तो हो, अब अभिभावक भेला हुनलाई एउटा हेडमास्टरले अभिभावकलाई भेला गर्नुभन्दा पहिला सम्बन्धित उसलाई त के अरे सल्लाह त गर्नुपर्ने होला नि, सल्लाह गर्नुपर्ने होला। अस्ति भर्खरको यो कुरा छ, आज 3-4 दिन मात्रै भयो होइन। अनि त्यसपछि सम्बन्धित त्यो कुरा उठिसकेपछि, त्यो पोस्ट आइसकेपछि म सम्बन्धित शाखामा अब के अरे भेटेर मौखिक कुरा राखेको छु, जानकारी गराएको छु। मैले आफ्नो उसमा पनि लेखाएको छु त्यो कुरा होइन, सम्बन्धित कार्यालयमा शाखामा गएर यस्तो यस्तो समस्या आयो, के गर्ने, यसको निकास के हुन्छ भनेर मैले उहाँहरूसँग पनि कुरा राखेको छु। अब निकास कस्तो किसिमको आउँछ, अभिभावक भेलाले पैसा बाँड भन्दैमा त्यो नियमभन्दा नियममा त्यो पैसा बाँड्न मिल्छ भने, शाखाले त्यस्तो खालको अख्तियारी दिन्छ भने म आजको आजै भोलिको भोलि हामी तयार छौँ। किनभने विद्यालयको पैसा खर्च भएको छैन, त्यो खाजाको पैसा खर्च भएको छैन, निकास नि अनि त्यसपछि खर्च गर यसरी गर भन्नुहुन्छ उहाँहरूले भनेपछि सम्बन्धित निकायले हामी त्यो कार्यान्वयन गर्न तयार छौँ। होइन त्यो मिल्दैन भनेपछि अभिभावक भेला गराए पनि त्यो पैसा बाँड्नुपर्छ है, खायो कर्नेले भन्ने, खायो भन्ने प्रमाणित गराउँछ भने म कारवाही गर्न तयार छु, खाइएको छैन यो कुरा तपाईँ ढुक्क हुनुहोस्, कन्फिडेन्ट साथ होइन। तपाईँ कन्फर्म के गर्नुहोस् भने कर्नेले 1,60,000 यो विद्यालयको प्रधानाध्यापकले खाएको छैन आजका दिनसम्म।
जति पैसा 1,60,000 पनि होइन, जति पैसा निकासा भएको छ त्यो अभिलेख शारदा नगरपालिका शिक्षा विभाग तथा खेलकुद शाखा अथवा शारदा नगरपालिकाको आर्थिक प्रशासन शाखामा थाहा छ र विद्यालयलाई पनि थाहा छ। अब कसैले 1 लाख लेख्दैमा, कसैले 2 लाख लेख्दैमा, 1,60,000 लेख्दैमा त्यो तोकेको पैसा होइन, यो कुरा क्लियर हुनुहोस्। अनि अर्को कुरा के छ भने यो दिवा खाजाको पैसा सशर्त अनुदान हो, विद्यालयमा दिवा खाजा खुवाए बापत खर्च गर्ने पैसा हो। खर्च दिवा खाजा नखुवाएपछि त्यो पैसा विद्यार्थीलाई बाँड्न मिल्दैन। पहिला पहिलाका अघिल्ला वर्षहरूमा जे जस्ता भए पनि त्यो पहिलाको कुरा भए, यो आर्थिक वर्षदेखि यो मिल्दैन।
जे
विद्यार्थीलाई भरपाई पेस गर्नु, पैसा बाँडेर भरपाई पेस गरेर हाम्रो त्यहाँ खर्च हुँदैन, बेरेजी आउँछ भन्ने कुरा निर्देशनमा छ। त्यस कारण दिवा खाजा कार्यविधिले पनि त्यो के अरे यस दिवा खाजा विद्यालयमा नखुवाएर पैसा बाँड्न मिल्छ वा मिल्दैन भनेर त्यसको लागि मिल्दैन भन्ने देखिन्छ।
यो जस्तै तपाईँको यो पहिले यो त धेरै एक वर्ष भइसक्यो होला होइन, तपाईँ त्यतिखेरको समयमा किन बाँड्नु भएन?
पहिला खुवाउने नगरपालिकाले पौर नगरपालिकाबाट अथवा शिक्षा विकास तथा समन्वय इकाइको टोली पनि पटक पटक यहाँ निर्देशनमा आउनु, के अरे अनुगमनमा आउनुहुन्छ, भिजिटमा आउनु, हेर्नुहुन्छ, निर्देशन दिनुहुन्छ, सुधारात्मक कुराहरू, शैक्षिक धेरै कुराहरूको छलफल हुन्छ। उहाँहरूको सल्लाह सुझाव हामीले के अरे नियमअनुसार पालना गरेका छौँ, निर्देशनहरू पालना गरेका छौँ। उहाँहरूले पटक पटक के भन्दै हुनुहुन्थ्यो, मैले लेखे जस्तै दिवा खाजाको लागि पैसा बाँड्न मिल्दैन, जसरी पनि खाजा खुवाउने व्यवस्थापन गर्नुहोस्, अन्यथा तपाईँको पैसा निकासा नहुन सक्छ, यसरी पैसा बाँड्न पाइँदैन भनेर पहिले पनि भन्नुभयो। अब यो अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा त्यो बेलाको तत्कालीन अब समयअनुसार त्यो एउटा सिस्टम बिगारिसक्यो। यो सुनचौरमा पैसा खुवाउँछौँ भन्नेमा ढाँट्ने मभन्दा अगाडिका सरहरू, हेड सरहरू अथवा विद्यालय व्यवस्थापन समितिहरूले पनि त्यसपछि त्यस्तो खालको व्यवहार व्यवस्थापन गरेका छौँ भन्ने त्यसको किसिमले अब के के गर्नुभयो त्यही अनुसार होइन, विगतको लागि नकोट्याउँ, तर अहिले विगतकोलाई नकोट्याउँ, त्यतातिर म गइनँ।
ल तपाईँको यो जस्तै अब तपाईँको यहाँ हजुर विरोधी होइन, मैले एउटा
तर अहिलेको यो आर्थिक वर्षमा दिवा खाजाको पैसा बाँडेर नखुवाएर पैसा दिन पाइन्न भन्ने कुरा निर्देशन छ माथिबाट। त्यही अनुसार यो आर्थिक वर्षको यो लास्ट आर्थिक वर्षको पैसा विद्यार्थीलाई बाँडेको पनि छैन, विद्यार्थीले दिवा खाजा नखाएपछि खुवाएको पनि छैन, त्यसकारण त्यो पैसा बाँकी पेन्डिङमा
अनि तपाईँको स्कुलमा टिचरहरू अहिले चाहिँ तपाईँहरू के टिचरको बारेमा के भइरहेको छ? कतिजना टिचरहरू यहाँबाट स्कुलबाट जानुभयो?
टिचरको त अब एकजना दरबन्दी यस्तो हो, अब सङ्घीय अनुदान माविमा एउटा छ, मनोज अधिकारी सर कार्यरत हुनुहुन्छ। निमाविमा एउटा राहत र एउटा पालिका अनुदान छ। राहत निमावि राहतमा अङ्ग्रेजी शिक्षक टिकाराम सर हुनुहुन्छ, अनि पालिका अनुदानमा गेसकुमारी मिस हुनुहुन्छ, गेसकुमारी ओली। अनि प्राथमिक तहमा 3वटा स्वीकृत दरबन्दी र एउटा राहत दरबन्दी हो। 3वटा स्वीकृत दरबन्दीमा 3जना कार्यरत थियौँ। अस्ति भर्खर जेठ 13 गते मात्रै मोहन परियार सर आफ्नै पालिकामा खजुरा गाउँपालिका बाँकेमा सर भएर जानुभएको छ। त्यसपछि उहाँको खाली छ। अनि राहत कोठाको 2081 को शिक्षक सेवा आयोगमा राहत कोठामा कार्यरत मिना बुढाथोकी म्याम हुनुहुन्थ्यो। उहाँ थाहै भएर गइसकेपछि त्यसमा विज्ञापन गरिएको छ। विविध कारणले गर्दाखेरि अब परीक्षा हुन सकेको छैन। अब यसको लागि विद्यालयले र म स्वयं प्रधानाध्यापकको नाताले मैले धेरै पटक अनुरोध गरेको छु, विद्यालय व्यवस्थापन समितिको बैठक बसालेको छु। निर्णय हेर्नुहोस्, धेरै पटक निर्णय गरिएको छ। शिक्षा विकास तथा समन्वयसँग इकाइ सल्यानसँग पनि समन्वय गरियो। अनि विगतमा एउटा राजनीति के भने त्यो तत्कालीन विद्यालय व्यवस्थापन समिति र यहाँका अलि अब यो राजनीतिज्ञ बाहिर जो राजनीतिक कुटनीति गर्नेवाला साथीहरूको कारणले गर्दा अब शिक्षक सेवाबाट करार सूचीमा सूचीकृत र यो विद्यालयको विज्ञापनमा आवेदक खिमबहादुर कंवर सर हुनुहुन्थ्यो। उहाँलाई नियमअनुसार शिक्षा नियमावली अनुसार नियुक्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तत्कालीन विद्यालय व्यवस्थापन समिति र यहाँका अलि त्यस्ता खालका साथीहरूले त्यो हुन दिनु भएन, गरिदिनु भएन। त्यो मैले अनुरोध गर्दा पनि त्यो मान्नु भएन। त्यसकारण त्यो शिक्षा विकास तथा समन्वय इकाइको अहिलेको हाकिम साहबसँग पनि त्यो कुरा मैले मौखिक जानकारी गराएँ, नगरपालिकाले पनि गराएँ। अब त्यो यो विद्यालय व्यवस्थापन समितिको कुरा हो। अब विद्यालयमा शिक्षक व्यवस्थापन गर्ने, नियुक्तिको प्रोसेस अगाडि बढाउने, यो सरुवा गरेर ल्याउने, यिनीहरू कुरा दरबन्दी थप्ने, अनुरोध गर्ने, यिनी जम्मै कुराहरू व्यवस्थापन भौतिक पूर्वाधारका कुराहरू, व्यवस्थापन पक्षहरूको कुरा एउटा के अरे विद्यालयको शिक्षक अथवा प्रधानाध्यापकलाई भन्दा पनि विद्यालय व्यवस्थापन समितिलाई बढी जिम्मेवारी होला, उहाँहरूको काम कर्तव्य र अधिकारमा त्यो पर्छ होइन। अब विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप, अब अतिरिक्त क्रियाकलाप अथवा प्रशासनिक कुराहरूमा तलमाथि के भएको रहेछ भनेपछि त्यसलाई समयमै सुल्टाउने र केही समस्या पऱ्यो भने चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत सम्बन्धित निकायमा अनुरोध गर्ने एउटा मात्रै काम हुन्छ हामीहरूको। त्यस कारण यो जस्तै चौतर्फी कुराहरू, बाहिरका भौतिक पूर्वाधारका कुराहरू, दरबन्दी थपाउने कुराहरू, अनि त्यसपछि शिक्षक नियुक्ति गर्ने कुराहरूमा एउटा हेडमास्टरको मात्रै सबै जिम्मेवारी हुन्छ होला जस्तो मलाई लाग्दैन। अनुरोध गर्ने हो, निर्णय नीतिगत निर्णय गर्ने हो, त्यसको लागि उहाँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ छिट्टै हुँदो रहेछ। अब विद्यालय व्यवस्थापन समितिले आफ्नो अनुकूलको मान्छे राख्न पाइएन अथवा आफ्नो अनुकूलको कुरा स्वार्थ पुरा लिन पाइएन भने चाहिँ उहाँहरूले अब खिचातानी गरेर चाहिँ अलिकति त्यो व्यवस्था गरिदिएपछि विद्यालयको त्यो व्यवस्थापनमा अलिकति अप्ठ्यारो हुँदो रहेछ। यो चाहिँ महसुस।
तपाईँको कहिलेसम्म यो इक्जाम हुन्छ यो स्कुलको?
यो त विद्यालयलाई व्यवस्थापन समितिलाई र जो तिनी स्टाटस लेख्नेवालालाई सोध्नुहोस्। मलाई यो मैले किनभने अहिले विद्यालय व्यवस्थापन समिति नेपालको के संशोधन ऐन अध्यादेश 2083 अनुसार यस विद्यालयमा दुईजना मनोनित सदस्य पदमुक्त हुनुभयो। अब त्यो माथिबाट त्यस्तो खालको परिपत्र आयो। अनि त्यसपछि मनोनित सदस्य मध्येकै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो वैशाख 8 गतेको अभिभावक भेलाको निर्णयअनुसार। अब माथिबाट वैशाख 20 गतेको अध्यादेशको स्वीकृति पत्र अनुसार वैशाख 24 र वैशाख 28 गतेको शिक्षा विकास तथा समन्वय इकाइ सल्यानको पत्र अनुसार उक्त मनोनित सदस्य स्वतः पदमुक्त हुने व्यवस्था भए हुनाले अब त्यो तत्कालीन त्यो मनोनित अध्यक्ष हुनुहुन्न। अब त्यो अभिभावक भेलाबाट भएका सदस्यहरू पनि अस्तव्यस्त हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न। अब त्यो विद्यालयमा एउटा विद्यालयको हेडमास्टरलाई अथवा प्रधान अध्यापकलाई सम्बोधन गरेर एउटा जानकारी पठाउनु भएको छ। अब त्यो चारजनाको संयुक्त दस्तखतमा। अब त्यसको लागि हामीले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ र यता पालिका शिक्षा शाखासँग समन्वय गरेका छौँ। अब त्यो नियमले राजीनामा दिने अब विद्यालयको व्यवस्थापन समितिको अध्यक्षले विद्यालय व्यवस्थापन समिति समक्ष र विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समक्ष राजीनामा दिने व्यवस्था छ रहेछ। अब त्यसमा अब विद्यालयको हेडमास्टरलाई अथवा प्रधान अध्यापकलाई सम्बोधन गरेर एउटा जानकारी भनेर विशेष जानकारी सम्बन्धमा भनेर लेख्नु भएको छ, एउटा चिठी आएको छ। अब त्यो निवेदन जस्तो छ। अब त्यसको बारेमा अब उहाँहरूले जान्नुहुन्छ। त्यो
यसको जस्तै तपाईँको यो त तहस नहस जस्तो भयो त तपाईँको होइन स्कुलमा।
मेरा कारणले होइन, कसैको व्यक्तिगत निहित स्वार्थ पुरा हुने सम्भावना नभएकै कारणले यो तहस नहस गराउन खोजिएको हो। यसमा सीमित मान्छेको र सीमित स्वार्थका लागि, यो निहित स्वार्थका लागि यो सबै कुरा भएको छ। यसको लागि अभिभावकहरूले र यहाँका चेतनशील बौद्धिक व्यक्तित्वहरूले र राजनीतिज्ञहरूले अब स्थानीय सरकार लगायत सम्पूर्ण नियामक निकायले यसलाई समयमा सहजीकरण गरिदिने र नियमअनुसार अगाडि बढाइदिनु भन्न अनुरोध।
जस्तै अब मैले त कुरो बुझेको छैन, जस्तै स्कुलमा मैले जहाँ तपाईँको पहिल्यैदेखि नै यो स्कुलमा चाहिँ राजनीति भइरहेको थियो होइन। जस्तै तपाईँको अझै पनि जस्तै तपाईँहरू यो स्कुलमा जहाँ टिचरहरू आउनु त्यसमा निष्पक्ष रूपमा तपाईँहरूले इक्जाम गराएर टिचरहरू राख्नुहुन्छ या कस्तो कस्तो आइरहेछ भने यहाँ त आफ्नो आफ्नो पार्टीको टिचरहरू यस्तो राख्ने भन्ने पनि आइरहेको छ। वास्तविक के हो सर?
यो पहिलाको कुरा मलाई थाहा छैन होइन। म प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको 2079 मङ्सिर 25 गतेदेखि मङ्सिर 21 गते अहिलेको वर्तमान मेयर साहब प्रकाश भण्डारी, शाखा प्रमुख सङ्गीता म्याम, निमित्त प्रमुख प्रशासनिक अधिकृत बवाल सर को वडा अध्यक्षको टोली यहाँ आएर उहाँहरूले यो टुङ्गाइदिनु भयो। योभन्दा पहिला विवाद थियो, प्रधान अध्यापकको सम्बन्धमा विवाद थियो। अब नियमअनुसार थाई टिचरलाई प्रधान अध्यापक दिनुपर्छ भन्ने सम्बन्धित निकायको र हाम्रो माग र अब उहाँहरूले अब अस्थायी राहत जोसुकैलाई बाल विकासलाई भए पनि हेडमास्टर दिए हुन्छ भन्ने कुरा यहाँहरूको केही मान्छेहरूको माग थियो। त्यसै कारण विवाद भएको थियो 2078-79 सालतिर। अब त्यसपछि म प्रधान अध्यापक जिम्मेवारी लिएको झन्डै 79 मङ्सिरदेखि अब यो 83 मङ्सिरमा लगभग भनौँ न 3 वर्ष पुगेर यता आयो मङ्सिरदेखि। अब यो पिरियडमा भएको छैन राजनीतिक कुरा जो तपाईँले सुन्नुभएको छ, त्यो सम्भव छैन। किनभने हुन्छ नि आफ्नो पार्टीको भनेपछि तत्कालीन मेयर साहब शारदा नगरपालिका अब अहिले नेपाली काङ्ग्रेसको पोल्टोमा छ, उहाँहरूको भएको भए त त्यो बेलाको राहत शिक्षक पनि यहीँकै मान्छेहरू थिए, जस्तै मानबहादुर रेउले त्यो को म्याडम हुनुहुन्थ्यो, अहिले बाल विकास शिक्षक पनि हुनुहुन्छ, गोपाल पुन हुनुहुन्थ्यो, त्यसपछि अरू साथीहरू पनि प्रत्याशी थिए। अब उहाँहरू खिमबहादुर कँवर लगायतका मान्छेहरू थिए। उहाँहरू अब त्यो बेलाको क्रियाशील नेपाली काङ्ग्रेसका सदस्य भएका साथीहरू अब पछि अध्यादेश सुमना श्रेष्ठको त्यो उसले कुनै पनि शिक्षकहरू दलको प्रतिनिधि हुन नपाउने, या त जागिर छोड्नुपर्ने या त दल छोड्नुपर्ने भनेपछि उहाँहरूले क्रियाशील पनि छोड्नुभयो। अब यहाँ सबै दलका हुनुहुँदो रहेछ, जस्तै हेमन्त कार्की तत्कालीन नेकपा माओवादी केन्द्रको दलको हुनुहुन्छ, खिमबहादुर कँवर नेपाली काङ्ग्रेससँग सम्बन्धित हुँदो रहेछ, अर्को अरू अरू साथीहरू पनि हुनुहुँदो रहेछ, सबैको नाम अब लिन अलिक टाइम धेरै लाग्ला। अब उहाँहरूले दल छोड्नुभयो। अब त्यसपछि त्यो हेर्ने हो भने त तत्कालीन टाइममा त अरूभन्दा मिना बुढाथोकीभन्दा त खिमबहादुर हुनुपर्थ्यो अथवा गोपाल पुन हुनुहुन्थ्यो अथवा अरुणा रेउले हुनुपर्थ्यो, उहाँहरू नभएर खिमबहादुर पुन भए। अब यतिखेर पनि हेर्नु लेखाको टाइममा यदि दलीय स्वार्थ भनेपछि मेरो भतिजाको छोरी नातिनी थिए लेखापाल भावना बुढा भन्ने, लेखाको प्रतिस्पर्धा गर्दा पालिकामा भावना बुढा नभएर यो प्रतिमा बस्नेत भन्ने मिस आउनु भएको छ। अब हामी मेरो पालामा त त्यस्तो भएको छैन र अहिले पनि अब यो यी परीक्षाहरूमा पनि त्यस्तो हुँदैन भनेर मात्रै मेरो खिलाफ गएको जस्तो मलाई महसुस लाग्छ।
पक्कै पनि तपाईँहरूले म यही जानकारी गराउन चाहन्छु, यस स्कुलमा राजनीतिक चल्नु भएन। तपाईँहरू जहाँ यस स्कुलमा आउने टिचरहरूलाई निष्पक्ष रूपमा तपाईँहरू इक्जाम गराउने जुन ट्यालेन्ट हुन्छ त्यही स्कुलमा चाहिँ राख्नुपर्छ भन्ने मेरो पनि धारणा हो। पक्कै पनि अब तपाईँ
अब यता सुन्नुहोस्, यदि त्यो हजुरको धारणासँग हजुरहरूको धारणासँग म सहमत छु, किनभने हिजो मिना बुढाथोकी पनि मैले नचिनेकै व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरू अब मेरै चेलाहरू जस्तै मैले 5 कक्षासम्म पढाएका गोपाल पुन, खिमबहादुर कँवर, मेरै सहपाठी बाल विकास शिक्षक अरुणा पुन, उहाँहरूलाई शिक्षक बनाउन मैले सकिनँ, किनभने उहाँहरू अब त्यो प्रतिस्पर्धामा योग्य हुनुभयो भन्नु भएन, त्यो त उहाँहरूलाई त्यो नतिजाले निकाल्यो, उहाँहरूलाई मैले गराउन सकिनँ, किनभने राजनीति लागेको भएपछि र आफन्त नातावाद किताब लागेको भए त मेरो गोपाल पुन चाहिँ मेरो भान्जा नाता पर्थ्यो, खिमबहादुर कुमार कँवर नाताले भाइ भन्ने र मेरो चेलो अरुणा पुन पनि स्टाफ मेरै अथवा नाताले आफन्तै हितेर मितेरको नाता पर्छ, जोडिएको छ। यस्तै नभएर कहाँ नचिनेको मान्छे उहाँ मिना बुढाथोकी नियुक्ति दिनुभयो। जस्तै अब अर्को कुरा हेर्ने भने यहाँ निजी स्रोतका शिक्षकहरू पनि हेमन्त कार्कीलाई उहाँ कुमाक गाउँपालिकाबाट बोलाइयो तत्कालीन हेमन्त कार्कीलाई। अहिले पनि निजी शिक्षक यहीँकै भाइ बहिनीहरू नभएर कुमाकै रेणुका म्याम हुनुहुन्छ एकजना लालबहादुर हुनुहुन्छ। अब यसरी नातावाद कि त त्यो लेखाको परीक्षामा पनि मैले अब त्यो नाता नलागेकै मान्छे परीक्षा पास गरेर आउनुभयो, नत्र भने त मेरो नातिनी भन्ने मेरो ठुलबाको छोराको छोरी नातिनी र मेरो भनौँ न मेरो भतिजाको छोरी प्रतिस्पर्धामा थिइन्, मैले उसलाई गराउन सकिनँ मेरो भतिजाको छोरीलाई भने यस्तो मबाट राजनीति भएको छैन। यही कारणले मात्रै मान्छेहरू रुष्ट भएर अब भोलिका दिनहरूमा पनि यो परीक्षामा पनि यस्तो हुँदैन होला, यसले ट्यालेन्ट मान्छे ल्याउनु, किनभने हामीलाई त विद्यालयमा योग्य र दक्ष शिक्षक चाहियो, हाम्रो विद्यालयको भविष्य बनाउनु छ, विद्यार्थी भाइ बहिनीहरूको भविष्य शिक्षाको गुणस्तर सुधार्नु छ र यो गाउँलाई माथि शिक्षाको ज्योतिबाट माथि उकास्नु छ।
तपाईँबाट
यो गाउँलाई शैक्षिक दृष्टिकोणले अलि पहिचान गराउनु पर्ने र आत्मनिर्भर गराउनु पर्ने छ भोलिका बालबालिकाहरूलाई। त्यसैले पनि म के भन्छु भने यत्रो वर्ष 30औं वर्षमा शिक्षण पेसामा लागेर त केही गर्न सकिएन। अब यो घर जाने बेला मैले कसैको घुसपैठ गरेर, कसैको हिनामिना गरेर, कसैको जुत्ताको तलुवा चाटेर यहाँ केही हुनेवाला छैन भन्ने मलाई लाग्छ। त्यसैले कसैको निज स्वार्थ पुरा गर्न नसक्ने स्थिति देखेपछि र यसले मलाई भने मान्दैन भन्ने भएर अभाव फैलाएको हो। यसको लागि तपाईँ ढुक्क हुनुहोस्। आगामी दिनहरूमा पनि मैले जिम्मेवारी अब लिँदै गर्दा यहाँ नचाहिने चाहिँ नराम्रो हुँदैन। विद्यालयमा जे छ नियमअनुसार हुन्छ, नियमअनुसार परीक्षा गर्दाखेरि आफ्नो पनि हुनसक्छ, अर्का पनि हुनसक्छ। कस्तो भने जो योग्य छ त्यही हुन्छ।
पक्कै पनि अब आउने दिनहरूमा यस स्कुलमा यस्तो भ्रष्टाचार आफन्तको यस्तो घुसायो भन्ने खबरदारी गर्नु होला तपाईँहरू, किनभने तपाईँबाट म एकदमै आज हजुर
विद्यालय व्यवस्थापन समितिको कुरा गर्दै तपाईँहरू सहमति जुटाउनुहोस् भने अब त्यो त एउटा पक्षको एउटा कुनै राजनीति म प्रधानाध्यापकको नाताले राजनीति गर्दै गर्दै खोजेको भए र गरेको भए हिजोका दिनहरूमा विद्यालय व्यवस्थापन समितिको पदाधिकारीको कुरा हेर्नुहोस्। अब आस्थाले जुनसुकै भए पनि तपाईँहरू सहमति गर्नुहोस् है, यहाँ स्कुल बनाउने हो, यहाँ जसरी पनि समाज बनाउने हो, समुदाय बनाउने हो, यहाँका बालबालिकाको भविष्य बनाउने हो, तपाईँहरू मिलेर आउनुहोस् भनेर मैले दुईवटा अभिभावक भेला बनाएँ। दुइटैमा यो चुनाव सुनाव यस्ता वाद विवाद नभएर निर्विरोध रूपमा विद्यालय व्यवस्थापन समिति गठन भयो। जुनसुकै दलको हुनुहुन्छ, जुनसुकै हुनुहुन्छ, त्यो मलाई त्यस मतलब भएन। तर विद्यालयको चौतर्फी विकासको लागि र विद्यालयलाई टाइम दिने, योगदान दिने र के अरे विद्यालयलाई बनाउने खालको व्यक्तित्वले आउनुहोस् भनेर मैले अनुरोध गरेँ। उहाँहरू त्यही अनुसार अब हुनसक्छ, अब नियमलाई लाद्दा माथिबाट परिपत्रलाई कार्यान्वयन गर्दा कसैको चित्त नबुझ्न सक्छ। अब कसैको निहित स्वार्थलाई पुरा नगर्न खोज्दा अब मलाई यस्ता आरोप लागेको हुन्। यति हजुर ढुक्क हुनुहोस्, यति हो।
विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने मैले तपाईँलाई दुवैजनालाई एक ठाउँमा राख्ने सोचेको थिएँ। अब कुनै दिन अब अभिभावक भेला भए कुनै दिन स्कुलको बारेमा बहस बन्ला होइन, त्यस दिन म तपाईँहरूलाई विशेष जानकारी गराउनेछु। हस्, तपाईँले एक दिन जेलसम्म कुराकानी गरिदिनु भयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ हाम्रो बालबच्चाको भविष्य छ। मलाई के दुःख लागिरहेको छ भने यस स्कुलमा पढ्दै गर्दाको विद्यार्थी अहिले चाहिँ यस स्कुलमा नआएर अन्तै पनि स्कुलमा पठाएका छन् अभिभावकहरूले होइन। साह्रै दुःख लागिरहेको छ मलाई, किनभने चाहिँ आफ्नै गाउँठाउँको स्कुलमा यस्तो नहस तहस हुने बेला जसलाई पनि दुःख लाग्छ, किनभने मेरै गाउँठाउँको स्कुललाई पनि साह्रै दुःख लागिरहेको छ। आउने दिनहरू अब जसरी हुन्छ जहिले भए पनि तपाईँको यो अभिभावक भेला अरे सदस्यहरू मिलेर जसरी पनि यस स्कुललाई कसरी राम्रो गराउन सकिन्छ भन्ने पहल गर्नुहोला। हस्, धन्यवाद, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.
दर्शक, मैले उहाँसँग कुरा गर्न सकेँ, यस स्कुलका प्रधानाध्यापक कर्णबहादुर बुढासँग। उहाँले एकदमै राम्रो कुरा गर्नुभएको, तर मैले चाहिँ उहाँ दुवैजनालाई चाहिँ ल्याएर यहाँ कुराकानी गराउने विचार थियो, तर मैले मानबहादुर रेबलालाई पनि बोलाएको थिएँ, तर उहाँ चाहिँ अहिले चाहिँ यहाँ स्कुलमा आउनु भएको छैन। कुनै दिन यस अभिभावक भेलामा म त्यतिखेर कुराकानी गर्नेछु भन्दै, जहाँ यस स्कुललाई हरेक ठाउँको स्कुलको समस्या रहेछ, यस म अब तपाईँलाई अन्त पनि गराउनेछु। यस स्कुलको टोयलेटको अवस्था कस्तो छ त्यहाँ पनि देखाउनेछु भन्दै देखाउनेछु। अहिले भने यति जानकारी गराउँदै म अहिले चाहिँ बिदा हुन चाहन्छु। तपाईँलाई पक्कै पनि कस्तो लागिरहेको छ, स्कुलमा कस्तो भइरहेको छ भन्ने कुरा म हरेक आज यस स्कुलमा रिपोर्टिङ गर्न आएको छु। उहाँ हेड सर कुरा गरेँ, हरेक सरहरूसँग कुरा गरेँ, कुराकानी गरियो र उहाँहरूलाई मैले बोलाएको थिएँ, तर उहाँहरू आउनु भएन। अब कसको कमी कमजोर हो, यो चाहिँ दुवैजनाको लागि एकै ठाउँमा गराएर मैले बहस गरौँ भनेर सोचिरहेको थिएँ, तर उहाँ आउनु भएन। अब उहाँलाई केही समस्या होला भन्ने लागिरहेको होला सायद मलाई। म अझै पनि उहाँ आउनु भएको थिएन। अरू म त स्कुलको पुरै देखाउँछु, यस स्कुलमा यो टोयलेटको अवस्था कस्तो छ के छ भन्ने कुरा पनि देखाउन चाहन्छु। म मेरो अन्तिम अन्तिमतिर छु, अन्तिम अन्तिमतिर छु। यतिन्जेलसम्म जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, कहाँबाट हेर्नुहुन्छ, कुन ठाउँबाट हेर्नुहुन्छ, यो स्कुलमा धेरै यस्तो समस्या भइसकेपछि आज म प्रत्यक्ष रिपोर्टिङ गर्न आएको छु। र यति भन्दै अहिले पनि जहाँ स्वदेश विदेशहरू सबैले भिडियो सेयर गर्नुलाई यस स्कुलको अवस्था कसरी सुधार्नु पर्छ भन्ने भन्दै हेर्न सक्नुहुन्छ। यहाँ भुवनेश्वरी माध्यमिक विद्यालयको टोयलेटको अवस्था यस्तो छ, यहाँ न यस्तो छ न भित्र ऊ छ, टोयलेटको अवस्था यस्तो छ, यहाँ न यस्तो छ, यस्तो अवस्था छ टोयलेटको अवस्था। टोयलेट म पुरै देखाउँछु यस यतातिर के कस्तो छ भन्ने कुरा चाहिँ। यो टोयलेटको बारेमा पनि यहाँ केही न केही सोच्नु पर्दैन। यहाँका जनताहरूले यस्तो भइरहेको छ, यहाँको यस्तो भइरहेको छ टोयलेटहरू होइन। र यस टोयलेटहरूको अवस्था यस्तो छ, यो टोयलेट पनि राम्रोसँग बजेट पर्नु पर्यो भन्ने धारणा चाहिँ यहाँ चाहिँ यस्तो छ। यतातिर यो टोयलेटको अवस्था, यहाँबाट यो ट्याङ्की फुटिरहेको अवस्था छ, यो यता देखाउन चाहन्छु म। यो टोयलेट यसरी ट्याङ्की फुटेको छ, यसको ध्यान चाहिँ गएको छैन, कसैको पनि गएको छैन। किन यो भइसकेपछि कमसेकम यो कसरी उ गर्नुपर्छ भन्ने कुरा सोच्नु पर्दैन। यस स्कुलमा बालबालिकाहरूलाई कति समस्या होला टोयलेट गर्नलाई, उ गर्नलाई होइन, साह्रै गाह्रो छ। दर्शकवृन्द, त पक्कै पनि यस स्कुलको साह्रै नाजुक अवस्था भइसकेपछि आज मैले प्रत्यक्ष यस स्कुलमा जहाँबाट रिपोर्टिङ गर्न आएको छु, यस स्कुललाई आउने दिनहरूमा कसरी यसलाई उ गर्न सकिन्छ होइन भन्ने तपाईँ हामीको जहाँ गाउँ समाजको कुरा छ, यसमा स्कुलमा राजनीतिक भन्दा पनि यस स्कुललाई कसरी समाधान गर्ने, कसरी स्कुललाई माथि बढाउने भन्ने कुराको विषय छ। आज यस टोयलेटको अवस्था पनि यस्तो छ। अब म चाहिँ यति पुरै एक राउन्डमा पुरै देखाउँछु, त्यसपछि हामी चाहिँ अन्त्य अन्तिमतिर आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ, टोयलेटको अवस्था यस्तो छ, यस्तो छ। यो देखाउन पनि साह्रै गाह्रो लागिरहेको छ मलाई चाहिँ। अब चाहिँ हामी टोयलेटको अवस्था यस्तो छ, अब स्कुलहरूको पनि कोठाहरू बार्नु भएको छ, यस्तो यस्तो अवस्था छ होइन। ल, यस्तो छ अवस्था स्कुलकोतिरको। आज एउटा भवन चाहिँ, नयाँ भवन चाहिँ बनिरहेको रहेछ, मैले त्यहाँ त्यो पनि देखाएँ तपाईँहरूलाई। पक्कै पनि यस स्कुललाई अब कसरी राम्रो गराउने, कसरी के गर्ने भन्ने कुरा चाहिँ अब तपाईँ हामी सबै यहाँ जनताहरूको हातको कुरा छ। यहाँ सबै स्कुलहरू यस्तो छ, कोठाहरू बारिएको अवस्था छ, उ गरेको अवस्था छ होइन। आज एउटा नयाँ भवन बनेर रहेछ र विशेष विशेष धन्यवाद दिन चाहन्छु भन्दै अहिले भने म यो छोटो रिपोर्टिङबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।